हरिबहादुर थापा, ए
खड्का, उदयपुर खड्का कि के नारायण खड्का होइन, राप्रपावाला हरिबहादुर
नारायण खड्का, ए राप्रपा हरिबहादुर बस्नेत
बस्नेत हो, हरिबहादुर बस्नेत। अनि चाहिँ नि ऋषिकेश शाह, त्यो को आयोजक रहेछ ऋषिकेश शाहवाला,
दरबारको तर्फबाट।
उसको दरबार त भन्ने हो, त्यो सिआइएको मान्छे हो है।
ए
अनि तिनीहरू रहेछन्। अनि त्यहाँ चाहिँ नि एकछिन बसियो, उनीहरूको कुरा सुन। त्यो इन्डियनले के गरेछ भने योभन्दा ठुल्ठुलो दुईवटा झोलामा त्यो इन्डियाको त त्यो थोत्रा थात्री चाहिँ हाम्रो असन बजार जस्ता पत्रिका हालेर ल्याएर रहेछ। त्यो पत्रिका कसले हेर्ने, त्यो पत्रिकामा छापिएको छ क्या, नेपालले यो गर्यो, यो गर्यो, यहाँ गर्यो, यो सब गर्यो भनेर यो रिलेसन र बोर्डरको विषयमा चाहिँ अनि यसमा चाहिँ यस्तो भएको छ, नेपालले खण्डन गरेको छैन, यो गरेको छैन भन्ने लिएर आएको रहेछ क्या। त्यो इन्डियनले धेरै गर्छ त्यस्तो। हामी नै यहाँ कति पत्रिका हामी नै पढ्दैनौँ। मैले अघि नाम लिएँ नि असन बजार भने कसले पढ्छ त्यो?
इन्डियाका दुनियाँ ठाउँमा चाहिँ आफ्नो स्वार्थले छपाइएका पत्रिका यहाँ कसले,
छापा हुन्छ होइन। अनि त्यो बोकेर अनि त्यो यहाँ यस्तो उस्तो भन्थ्यो।
अनि ती प्रमाणलाई पेस गरेर पनि उसले त्यहाँ बहस गर्न थाल्छ।
उसको बहस, उसको दलिल त्यहाँ थियो। यो सब यो फुस्टा कुरा हो, यसमा हामीले ध्यान दिनु पर्दैन भन्थेँ मैले त। यस्ता यस्ता पत्रिका कसले कहाँ छाप्छ, के गर्छ, यो पत्रिका हेरेर कुनै पनि देशको बिचको सीमाको निर्धारण र डिप्लोमेसीको चाहिँ एउटा सीमा कायम हुँदैन, यो फरक कुरा हो भन्दै। अनि
यसलाई हार्दिक स्वागत छ।
धन्यवाद, ठिकै छु।
आराम हुन्छ। यहाँ परराष्ट्र मन्त्री पूर्व र पूर्व राजदूत पनि अनि प्राध्यापक पनि, राजनीतिज्ञ, नेपाली समाजलाई नजिकबाट चिन्ने बुझ्ने त्यो अवसर पनि पाउनु भएको छ, त्यो अभ्यासमा पनि रहँदै आउनुभएको व्यक्तित्व। अहिले नेपाली राजनीतिमा जे जस्ता गतिविधि श्रृङ्खलाहरू देखिएका छन् त्यसका सन्दर्भमा कहीँ कतै आशंका पनि छ भन्ने गरिन्छ र नेपालमा एउटा अचम्मको दृश्य, कुनै पनि देश विरुद्ध गुप्तचरी गर्नु भनेको त्यो देशको कानुनले अपराध ठान्छ र त्यो अपराधमा संलग्नहरूलाई हदैसम्मको सजाय दिने गरिएको, कुनै देशमा फाँसीको सजाय छ भने फाँसी नै दिने गरिएका घटनाहरू हामी समाचारहरू सुन्ने गर्छौँ। तर नेपालमा भने भारतीय गुप्तचरहरूले खुलम खुल्ला नेपाल विरुद्ध गुप्तचरी गरिरहेका हुन्छन्, त्यो पनि नेपालका उच्चपदस्थ अधिकारीहरूको समर्थनमा भन्ने विषय छ। हामी सबैभन्दा पहिले दक्षिण एसियामा एकछत्र राज गर्ने एउटा अभिष्ट बोकेर अगाडि बढिरहेको भारत नेपालको स्थिरता, विकास, सुशासनकै लागि पनि कहीँ कतै बाधक हो भन्ने पनि परिणामले देखाउँछ भने अर्कातर्फ उसले गरेको नेपालमा लगानी सहयोगका सन्दर्भलाई नेपालको विकास साझेदार हो भन्ने अर्थमा पनि कहीँ कतै विश्लेषण गरेको देखिन्छ। हामी सबैभन्दा पहिले विश्व राजनीतिमा भारतको उपस्थिति र त्यसबाट नेपाललाई सिर्जना हुन सक्ने चुनौती विषय हामी ठ्याक्कै प्रवेश गरौँ। संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदका स्थायी सदस्य राष्ट्रहरू 5वटा, त्यसमा चाहिँ भारतको पनि प्रवेशका लागि अब त्यो जो 5जना रहने व्यवस्थालाई संशोधन गर्ने र त्यसमा भारतको दाबी रहने र त्यसमा नेपालको समर्थन रहने, त्यसमा नेपाली पक्षबाट शेरबहादुर देउवा तत्कालीन प्रधानमन्त्रीको अनौपचारिक या औपचारिक समर्थन भइसकेको भन्ने सन्दर्भको कहीँ कतै गाईगुई सुनिन्छ। तपाईँ त परराष्ट्र मन्त्री भइसकेको व्यक्ति, यसलाई नेपाली जनताले बुझ्ने भाषामा के हुनुपर्छ, भएको के थियो बताइदिनुहोस् न, यसको सारा पृष्ठभूमिसहित।
होइन, अब कुरा के हो भने नि, संयुक्त राष्ट्रसङ्घ भनेको चाहिँ नि दोस्रो विश्वयुद्धपछि स्थापना भयो र भेनामा एउटा कन्भेन्सन भयो, त्यसले धेरै कुराहरू, त्यसले त्यसका निर्णयहरू छन् र त्यही निर्णयलाई आजसम्म डिप्लोमेसीमा चाहिँ आधार पत्र जस्तो त्यसलाई मानेर व्यवहारहरू हुन्छन्। कतै उल्लङ्घन भयो, कतै तलमाथि भयो भने अनि त्यो त्यतिखेरको जो घोषणापत्र थियो त्यसलाई चाहिँ नि मान्छेले लिने गर्छ। अब त्यसैले संयुक्त राष्ट्रसङ्घमा त्यतिखेर पाँचवटा राष्ट्र, सेकेन्ड ग्रेट वारपछि पाँचवटा राष्ट्रहरू चाहिँ विशेषाधिकार पाएको, जसलाई चाहिँ हामी अहिले भिटो पावर भनेर भन्छौँ। त्यहाँ एउटा एग्रिमेन्ट भएको छ। त्यो भिटो पावरमध्ये कुनै एउटा राष्ट्रले असहमति जनायो भने त्यो कुनै निर्णय हुँदैन। त्यस्तो खालको शक्ति चाहिँ उनीहरू पाँचवटा राष्ट्रले पाएको। पाँचवटामा चाहिँ फ्रान्स भयो, अमेरिका भयो, ब्रिटेन भयो, रसिया भयो र त्यतिखेर चाहिँ चाइना भन्दाखेरिमा अहिलेको चाइना होइन, त्यतिखेर चाहिँ फर्मोसाको टापु, त्यो चाहिँ नि अहिले भन्दाखेरिमा त्यसलाई के उता एउटा टापु छ नि ताइवान, ताइवानको सरकारलाई चाहिँ अमेरिकनहरूले त्यसलाई मान्यता दिएर त्यो
ताइवान। त्यो भागेर गएर कब्जा गरेर त्यहाँ शासन गरेको च्याङकाइसेकको क्षेत्र।
च्याङकाइसेक त्यहाँ भागेर गएर बसेको हुनाले च्याङकाइसेकको गभर्मेन्टलाई त्यसमा दिएर अनि त्यो चाइनासँग न्यु खोज्नलाई अनि त्यस्तो बनाएको थियो। पछि चाहिँ 1972मा अब चाइना त धेरै अगाडि बढ्यो, ताइवान त उनीहरूले बोकिया भरमा जे हुन्छ त्यति मात्रै थियो। अनि त्यसो भएपछि अब चाइनासँग न्यु खोजेर हुँदैन भन्ने चाहिँ अमेरिका त्यो ठाउँमा पुग्यो। निक्सन चाहिँ प्रेसिडेन्ट भएको बेलामा हो। अनि 72मा निक्सन चाहिँ नि त्यहाँ गए। त्यो बेलासम्म उनीहरूको आउने जाने नै थिएन। चाइनिजले पनि बेला मौकामा चाहिँ कागजको बन्दुक के अरे बाघ हो भनिरहेको थियो, अमेरिकाले पनि अब चाहिँ चाइना खतम भयो भनिरहेको थियो। त्यस्तो बेला थियो होइन अहिलेको चाइना।
चाइना भनेको मेनल्यान्ड चाइना, अहिलेको बेजिङवाला चाइना।
अनि के अरे अमेरिकन राष्ट्रपति निक्सन त्यहाँ 1972मा गएपछि अनि एउटा अन्डरस्ट्यान्डिङ भयो। अनि त्यो अन्डरस्ट्यान्डिङ अनुसार भिटो पावर चाइनाले पाएको कुरोलाई कायम गर्यो, तर त्यो भिटो पावर चाहिँ नि ताइवानको होइन, अब मेनल्यान्ड चाइनाले त्यो भिटो पावर प्रयोग गर्ने गरी फेरि पनि पाँचैवटा राष्ट्रको भिटो पावर भयो र अहिलेसम्म कायम छ त्यो। अब त्यो विषयमा चाहिँ नि आज संसारमा के छ भने अब शक्ति त क्रमशः बढेर गइरहेछ। आणविक अस्त्र शस्त्रमा पनि विभिन्न मुलुकहरू विकास भएर गएका छन्। अनि त्यसले गर्दाखेरिमा अब भिटो कि चाहिँ भिटो खारेज हुनु पर्यो, होइन भने भिटो पावर भएर अरू राष्ट्र पनि शक्तिशाली राष्ट्रहरू सदस्य हुन पाउनु पर्यो भन्ने खालको एउटा मानसिकता र डिमान्ड चाहिँ नि विकास भयो। त्यसैले साउथ एसियाबाट अनि इन्डिया चाहिँ नि सेक्युरिटी काउन्सिलको पर्मानेन्ट मेम्बर हुन पाउनुपर्छ भन्ने उसको दाबी रह्यो। तर संसारमा इन्डिया मात्र छैन, अफ्रिकन मुलुकबाट साउथ अफ्रिका भयो, युरोपबाट जर्मनी भयो, उता दक्षिण अमेरिकाबाट चाहिँ ब्राजिल भयो। यस्ता मुलुकहरू यता यिनीहरू सबै चाहिँ त्यसको चाहिँ पर्मानेन्ट मेम्बर हुन पाउनुपर्छ
जापान छ, दक्षिण कोरिया छ, इरान पनि त रहेछ शक्तिशाली।
भनेर यी मुलुकहरूले चाहिँ नि अगाडि बढे। त्यसो भएपछि चाहिँ के हुन्छ भने त्यसो गर्नु त्यो कुरालाई फेरि यो भिटो राष्ट्रहरूले चाहिँ त्यो ठिकै हो भनेर उनीहरूलाई अलिअलि भित्रबाट सघाउँछन् भने क्या, किनभने त्यो अनावश्यक रूपमा धेरै मान्छे मुलुकलाई ल्याएर आफू बराबरको किन बनाउने भन्ने हुन्छ नि शक्ति राष्ट्रहरूको, त्यस्तो खेल पनि होला। अब त्यसको प्रमाणले हामीले खोजेका छैनौँ होइन, तर अनुमान गर्न सकिन्छ। त्यसैले इन्डियाले साउथ एसियाबाट संयुक्त राष्ट्रसङ्घको अनि सिक्युरिटी काउन्सिलको पर्मानेन्ट मेम्बर हुन भनेर खोज्यो। त्यसको निमित्त चाहिने छिमेकी राष्ट्रहरू साउथ एसियाका मुलुकहरूले त्यसलाई समर्थन गरियोस्, अन्तर्राष्ट्रिय जगतमा अरू क्षेत्रका मुलुकहरूले पनि समर्थन गरिदियोस् भन्ने हुन्छ। सबैले समर्थन गरेर अनि पाँचवटा चाहिने शक्ति राष्ट्रहरूलाई उनीहरूले नमनाउन्जेल त त्यो संशोधन हुँदैन, र चार्टरमा संशोधन गर्ने र त्यो हुने भन्ने हो। त्यही सन्दर्भमा नेपालको सरकारलाई भारतीय सरकारले त्यो सिक्युरिटी काउन्सिलको पर्मानेन्ट मेम्बर चाहिँ भारत हुनुपर्छ भन्ने प्रस्तावमा समर्थन गरिदिनु पर्यो भन्ने उसको पहल रह्यो। शेरबहादुरजी प्रधानमन्त्री भएको बेलामा सन् 2007मा त्यसलाई नेपालको तर्फबाट कुनै बाधा व्यवधान बिना नै हाम्रो समर्थन छ भन्ने वचन दिएको कुरा छ। त्यो ब्ल्याक एन्ड व्हाइटमा त मैले देखाएको छैन, तर चाहिँ यो कुरा एउटा पोलिटिक्समा के हुन्छ भने मोरालिटी पनि हुन्छ, कमिटमेन्ट हुन्छ, इन्टिग्रिटी हुन्छ। त्यसले गर्दाखेरिमा त्यो कमिटमेन्ट चाहिँ गएको भन्ने सुनेको।
पछि चाहिँ म परराष्ट्र मन्त्री हुँदा भारतीय यहाँको चाहिँ राजदूतले 2-3 पटक आएर यसलाई चाहिँ नि के अरे यो प्रस्तावलाई तपाईँले चाहिँ समर्थन गरेर अगाडि बढाइदिनु पर्यो भन्ने खालका नोटहरू लिएर आएर उहाँले भनेको थियो। मैले उहाँहरूलाई जवाब दिएको थिएँ कि चाहिँ डिप्लोमेटिक एउटा जवाब दिएर मैले पठाइदिएँ। अब हाम्रो प्रधानमन्त्रीले नै तपाईँहरूलाई सन् आजभन्दा 7-8 वर्ष अगाडि नै अनकन्डिसनल्ली समर्थन गरे भनेको छ, अब तपाईँले बोकेर हिँड्नुपर्ने के कारण भएर अब हामी हाम्रो नेसनल इन्ट्रेस्ट अनुसार हामीले काम गर्ने हो, तपाईँहरूको नेसनल इन्ट्रेस्ट अनुसार तपाईँहरूले काम गर्ने हो। अन्तर्राष्ट्रिय जगतमा पनि तपाईँहरूको रिलेसन र हाम्रा रिलेसनहरूलाई हामीले हेरेर यो प्रस्तावलाई कसरी चाहिँ अगाडि बढाउने भन्ने कुरा चाहिँ पछि छलफल गर्ने कुरा हो। अहिले नै यसमा यही गर्नुपर्छ भन्ने अवस्था रहँदैन भनेर मैले त्यसलाई पठाइदिएँ। त्यसपछि त्यो अगाडि बढ्या मैले देखेको छैन। त्यसैले भारतले खोजेको चाहिँ संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदको स्थायी प्रतिनिधि हुने र भिटो पावर सहितको चाहिँ हुने त्यो कुरा बुझ्या हुनाले म परराष्ट्र मन्त्री हुँदाखेरिमा संयुक्त राष्ट्रसङ्घको साधारण सभामा जाँदा मैले के भनेको थिएँ भन्दाखेरि मैले चाहिँ त्यो चाहिँ यो 5वटा राष्ट्रहरूले पनि अनेक अनेक गरिराख्ने, त्यसैले संयुक्त राष्ट्रसङ्घलाई चाहिँ रिफर्म गर्नु जरुरी छ है, यसलाई चाहिँ रिफर्म गर्नुपर्छ, यसको शक्तिहरूलाई विन्यास कसरी गर्ने भन्ने कुरामा चाहिँ अब आउँदा दिनहरूमा चाहिँ सम्पूर्ण राष्ट्रहरूको बिचमा छलफल हुन मुनासिब हुन्छ भन्ने थियो। हाम्रो भनाइ चाहिँ के हो भने भिटो भन्ने चाहिँ जो शक्ति हो नि त्यो हटाइदिनुपर्छ र संसारका सबै राष्ट्रहरू सोभरेन मुलुकहरू हुन्, ती सार्वभौम सत्ता सम्पन्न राष्ट्रहरू त्यसको सदस्य बराबर हैसियतमा हुन्छन्, बराबर हैसियतमा हुन्छन्। तर भूमिको शक्ति, जनताको शक्ति, आणविक अस्त्रको शक्ति, प्रविधिको शक्तिका आधारमा कुनै मुलुक चाहिँ नि के अरे अर्थतन्त्रको आधारमा कुनै मुलुक चाहिँ नि कमान्ड गर्ने कमान्डर हुने र अरू मुलुक चाहिँ नि त्यसको शासित हुने जस्तो आजको दुनियाँमा त्यो सुहाउँदो हुँदैन।
शासित
त्यसो भए हुनाले यसलाई के अरे रिफर्म गर्नुपर्छ र सबै सोभरेन राष्ट्रहरू समान हुने गरेर यसको चार्टर तयार हुनुपर्छ भन्ने कुरा मैले त्यो जेनरल एसेम्ब्लीमा पनि राखेको थिएँ। त्यसो भए हुनाले यो चाहिँ त्यस्तो कुरा हो,
त्यसको यसो जेनरल एसेम्ब्लीमा राखेका कुराहरूको त्यसको तत्कालै कुनै कमेन्ट पनि आउँछ कि त्यो राख्यो सिधियो?
आउँदैन त्यो के त्यहाँ कुनै कमेन्ट समेन्ट केही हुँदैन, त्यो राख्ने हो। पछि त्यसको सचिवालयले काम गर्छ अनि त्यहाँ भएका चारवटा चाहिने कमिटीहरू हुन्छन्, त्यो कमिटीले आफ्नो रेस्पेक्टेड एरियाका त्यतिखेर राखेका कुराहरूमा वर्कआउट गरेर अनि अन्तर्राष्ट्रिय जगतमा त्यो फेरि कमन कुराहरू हुन्छ, खास खास मुलुकहरूलाई भन्दा पनि कमन इन्ट्रेस्टमा ती निर्णयहरू लागू गर्ने गरेर उनीहरूले काम गर्छन्।
रञ्जित रेले यहाँलाई जुन फाइल लिएर आउँदाखेरि उनले त सारा कुराहरू लिएर आयो होला नि, उनले दबाब भारतीय राजदूत त नेपालका मन्त्रीलाई समेत कम आँक्छन्, त्यो त विगतदेखि नै नेपाली पक्षको त्यो कमजोरीको कारणले उनीहरूलाई त्यो ठाउँ दिइयो भन्ने पनि कहीँ कतै आलोचना हुने गरेको सन्दर्भमा उनले पनि त्यही दम्बको साथ प्रस्तुत भएका थिए कि कस्तो के थियो?
मसँग त्यति दम्ब त उनले देखाएनन्। दम्ब कहिले देखिन्छ भने नि, जब तपाईँको मन्त्रीले सानातिना कुराहरूमा त्यो मुलुकको चाहिँ नि तपाईँको सफ्ट कर्नर खोज्छ, सहयोग खोज्छ। जस्तो एउटा मन्त्रीले दुईजना मान्छेलाई चाहिँ नि छात्रवृत्ति देऊ न भनेर चाहिँ बिन्ती भाउ चढायो भने अब तपाईँले त्यो राजदूतलाई काँधमा बोक्नुभयो भन्ने तपाईँले बुझे हुन्छ। तपाईँले मन्त्री भइसकेपछि तपाईँको नेसनल इन्ट्रेस्ट भन्छौँ हामी, मुलुकको हितभन्दा बाहेक कुनै कुरा बोक्न हुँदैन। मुलुकको हित बोक्नुपर्छ, जनताको हित बोक्नुपर्छ, राष्ट्रको हित बोक्नुपर्छ, सार्वभौमिकताको संरक्षण गर्ने गरेर स्वतन्त्रता, सार्वभौमिकता, राष्ट्रिय अखण्डता र जनताको हित बोक्नुपर्छ। त्यस्तो बोकेर कुनै मन्त्री उभियो भने कुनै राजदूतले होइन, त्यो राजदूत चलाउने मुलुकको मन्त्री आएर पनि तपाईँलाई चाहिने हेप्न र हिकेर कुरा गर्न सक्दैन। त्यसको जवाफ तपाईँले तपाईँको एउटा चाहिने सोभरेन राष्ट्रको मन्त्रीको हैसियतले दृढतापूर्वक तपाईँले उभिएर दिन सक्नुहुन्छ।
उनले प्रतिबद्धता
त्यसो भए हुनाले मसँग त्यो रूपको उनले आँट पनि गरेनन्, होइन। मैले सुरुमा उनी चाहिँ कर्सी कल गर्न आउँदैखेरिमा मैले प्रश्न भनेको थिएँ।
कर्सी कल भनेको
कर्सी कल भनेको चाहिँ के भन्छ, यसलाई चाहिँ नि कूटनैतिक भाषा हो।
यो कूटनीतिक भाषा हो।
यो चाहिँ नि नेपालीमा पनि यसको एउटा अर्थ छ, अहिले सम्झ्यो भने भनौँला म, होइन। त्यो चाहिँ नि एउटा सौहार्दता देखाउन जाने हुन्छ नि, कङ्ग्रेचुलेट गर्ने जाने, अब तपाईँको उसमा हामी चाहिँ
पहिलो चिनजानका लागि।
मिलेर काम गर्छौँ भन्ने यस्तो हुन्छ नि, भन्न जान्छ नि।
ए ए अँ
हो, त्यो चाहिँ भन्न आउँदाखेरि नै मैले भनेको थिएँ, इन्डिया एन्ड नेपाल दुईवटा चाहिँ सोभरेन राष्ट्रहरू हुन्, बोथ are independent अनि both are neighbours, they have very good relationship and we stand on equal footing, we respect each other भनेर सबै कुरा त्यसमा भनेपछि अनि उनले बुझ्छन् क्या, डिप्लोमेटहरूले यो मान्छे कति पानीमा छ भन्ने बुझ्या हुन्छ, हामी पनि बुझ्छौँ, उनीहरूले पनि बुझ्छ, गर्न सकिन्छ भनेर गर्ने हुन्छ होइन।
कति किन्न सकिन्छ, कति प्रभावमा पार्न सकिन्छ भन्ने आकलन त्यसै बेला उसले गर्न सक्छ।
उसले भन्छ नि, मलाई त्यो त भनेन तर भन्छन् त्यस्ता, यसो हेरेर उनीहरूले फेरि यो तपाईँलाई सोझै आएर भेट्ने होइन, तपाईँको बारेमा उनीहरूले सबै कुरा बुझ्या हुन्छ। डिप्लोमेसीमा तपाईँको मैले कुनै मान्छे मसँग भेट्न आउँछ भन्यो भने मैले उसको बायोडेटा माग्छु, उसको बायोडेटा माग्छु र उसले मेरो बायोडेटा लिएर हेरेर मेरो ब्याकग्राउन्ड हेरेर अनि विचार बनाएर आउँछ। म जाँदाखेरिमा पनि सम्बन्धित पक्षको विचार को आधारहरू उसको ब्याकग्राउन्ड हेरेर अनि मैले जानुपर्छ, अनि त्यो सब हेरेर त्यसको आधारमा अनि हामीले चाहिँ डिप्लोमेटिक रिलेसनहरू राख्ने कुराहरू हुन्छ।
यसो विचार, व्यक्तित्व सबै कुराहरू।
त्यसो भए हुनाले
उनले जस्तो हजुरले त कूटनीतिक जवाफ त मौखिक रूपमा दिनुभयो नि, उनले जुन प्रस्ताव गरे, उनको प्रस्ताव चाहिँ के थियो, कस्तो खालको?
होइन, उनको प्रस्ताव त्यस्तो केही थिएन। त्यस्तो उनीहरूले चाहिँ नि त्यो अरू धेरै कुराहरू भन्दैनन्, हेर्दाखेरि सामान्य लाग्ने कि चाहिँ जस्तो सेक्युरिटी काउन्सिलको कुरा गर्दाखेरिमा चाहिँ र साउथ एसियामा अरू मुलुकहरूको त्यति सम्भावना छैन पनि, त्यसो भए हुनाले नेपालले चाहिँ नि भारतलाई समर्थन गरेर यो क्षेत्रको चाहिँ सेक्युरिटी काउन्सिलको पर्मानेन्ट मेम्बर बनाउन पाइयो भने हामी सबैको चाहिँ नि हितमा हामी काम गर्छौँ र यो क्षेत्रको चाहिँ नि हितमा हाम्रो सुरक्षा परिषदलाई चाहिँ नि हामीले अगाडि बढाउँछौँ भन्ने कुरा गर्ने हो।
उनले यो भनिरहँदाखेरि उनले विगतका पृष्ठभूमि पनि देखाए होला नि, शेरबहादुरले मौखिक रूपमा प्रतिबद्धता जनाइसके, अर्कोले यसो भनेका छन्, यो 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 यस्तो केही भने?
त्यस्तो हुँदैन, त्यस्तो हुँदैन, त्यस्तो भनिँदैन। मैले नै त्यति भनिदिएपछि त्यसको बारेमा यो भनेको थियो त्यो भनेको थियो उसले पनि भन्दैनन्, मैले पनि चाहिँ नि धेरै त्यसमा चाहिँ गर्दैनौँ है। अब उनले चाहिँ त्यो सबै कुरा भएर कतिखेर त्यस्तो हुन्छ भने त्यो जम्मै कुरा भनिसकेपछि चाहिँ कुनै मान्छेलाई कन्भिन्स गर्न सकिन्छ र यो आवश्यक छ भन्ने लाग्यो भने उसले त्यो कुराहरू पनि गर्न सक्छ है। तर यो कुरा मैले भन्दाखेरि म ख हुन्छु, मैले यसलाई चाहिँ कन्भिन्स गर्न सक्दिनँ भन्ने लाग्यो भने त्यो कुरा मान्छेले भन्दैन। डिप्लोमेसीमा त्यो हत्तपत्त त्यति त्यसरी जाँदैन। डिप्लोमेटिक चाहिँ रोल जान्ने मान्छेहरूले चाहिँ त्यो शिर चाहिँ नि झुक्ने गरी र कुम तलतिर पर्ने गरी विचार, व्यवहार, भाषा प्रयोग गर्दैन।
हजुरको यो लामो अनुभव पनि छ, आफ्नो यहाँको बेग्लै प्रतिष्ठा र एउटा इज्जत पनि छ र तपाईँको देशभक्तिपूर्ण एउटा व्यक्तित्व पनि छ। यसर्थ मैले नेपाली राजनीतिमा केही व्यक्तित्वहरूलाई फरक ढङ्गले विश्लेषण गरिन्छ, जस्तो शेरबहादुर देउवा र अहिले उनैका चेला भन्ने गरिएको गगन थापा, बाहिरबाट हेर्दाखेरि एकअर्काका प्रतिस्पर्धी या आपसमा विरोधी जस्तो देखिने, तथापि यिनको चाहिँ राष्ट्रिय हित र स्वार्थको सन्दर्भबाट हेर्दाखेरि के यिनीहरूको समानता के या असमानता छ? जस्तो हजुरको एकजना चर्चितै व्यक्ति हुन् अमरेश कुमार सिंह, उनको सन्दर्भमा पनि उनकै कैयौँ अभिव्यक्तिहरू पनि सार्वजनिक भएका छन्। मेरो पृष्ठभूमि यो हो त्यो हो भनेर भन्ने गरेको पनि जो अहिले सुन्नमा आउँछ। शेरबहादुरकै श्रीमतीको विवाहको सन्दर्भमा पनि विभिन्न तरिकाले चाहिँ विज्ञ विशेषज्ञ जानकारहरूले धारणा दिइरहेको सन्दर्भ छ। मैले भारतले सुरक्षा परिषदको स्थायी समिति सदस्य बन्नको लागि चाहिँ बल गरिरहेको, नेपालको समर्थन खोजिरहेको र कहीँ कतै भारत कमजोर यस तहको अवस्थामा रहँदा समेत भारतको थिचोमिचो र अत्याचार विरुद्ध हामीले न्याय लिन नसकिरहेको र भारत शक्तिमा पुगिसक्दाखेरि हाम्रो हैसियत के होला भन्ने एकातर्फको चिन्ता, अर्को भनेको सधैँ राष्ट्र चाहिँ भिटो पावर युक्त भयो भनेदेखि हामीलाई सहज हुन्छ भन्ने मनोविज्ञान कहीँ कतै शेरबहादुरको थियो कि भन्ने एउटा विवेचनालाई केन्द्रमा राखेर यी व्यक्तित्वको सन्दर्भमा केही विश्लेषण गर्न सकिन्छ?
अब यसो अब पोखरेलजी, यसमा चाहिँ यसो गरौँ, यी तपाईँले जे जे मान्छेका नाउँ लिनुभयो नि, यो यी मान्छेहरूको नाउँ लिएर धेरै यिनको बारेमा चर्चा गर्नुपर्ने मैले देखेको छैन। हामीले जहिले पनि चाहिँ राष्ट्रहितको कुरा गर्दाखेरिमा यस्ता पात्रहरू कति आउँछन् कति जान्छन् होइन, तर मूल कुरा हामीले के बुझ्नुपर्छ भने उसको चाहिँ आइडियोलोजिकल चाहिँ नि ऊ विचारधारा चाहिँ कतातिर छ भन्ने हामीले हेर्ने हो। त्यो हेर्दाखेरिमा यी जम्मै चाहिँ नि पुँजीवादी विचारधाराका मान्छेहरू हुन् र पुँजीवादी संसारको निमित्त यिनीहरू आफूलाई चाहिँ सहज रूपमा प्रस्तुत गर्न पनि सक्छन्। त्यसैले उनीहरूको
पुँजीवादी संसारको हिमायती अमेरिका भन्दा अझ प्रष्ट होला नि, होइन?
होइन अब हो, त्यसो भए हुनाले के हुन्छ भने अब त्यो त्यतातिरको सन्दर्भमा तपाईँले सुन्नु भएको छैन नि। अब यहाँ अहिले पनि तपाईँले राष्ट्रको कुरा गर्नुभयो, राष्ट्रिय स्वाधीनताको कुरा गर्नुभयो, हाम्रो सिमानामा भएका गडबडीहरू र भारतबाट चाहिँ कतिपय ठाउँहरूमा भएको अतिक्रमणको बारेमा तपाईँले कुरा गर्नुभयो र त्यसमा भारतसँग हामीले बसेर चाहिँ नि आँखामा आँखा जुधाएर कुरा गर्नुपर्छ, तर हाम्रो भूमि हामीले एक इन्च पनि छोड्दैनौँ र उनीहरूको एक इन्च भूमि पनि हामी लिँदैनौँ भनेर तपाईँले भनिराख्दाखेरिमा पनि तपाईँलाई चाहिँ नि ए यो इन्डियाको विरोध गर्यो भन्ने चाहिँ तपाईँको एक खाले कथित बुद्धिजीवीहरू, कथित विश्लेषकहरू तपाईँ पाउनुहुन्छ क्या मार्केटमा। त्यस्तै कथित नेताहरू पनि पाउनुहुन्छ। यहाँ सुन्नुहुन्छ नि के अरे भारतको विरोध नगरिकन नेपालको कम्युनिस्टहरूलाई खाएको पच्दैन भन्छन्। नेपालको कम्युनिस्टलाई त पच्छ कि पच्दैन थाहा छैन, र भारत अमेरिकाको चाकडी नगरिकन के अरे मुखमा माड लाग्दैन कि पेटामा गएको कुरा पच्दैन, त्यो चाहिँ त्यस्तो कथित बुद्धिजीवी विश्लेषकहरूलाई सोध्नुपर्ने हुन्छ। त्यसैले यी मान्छेहरूको के हुन्छ भने सम्बन्ध त्यतैतिर हुन्छ र उनीहरूले यिनीहरूलाई आवश्यकता अनुसार प्रयोग गर्छन् र उनीहरूले के पनि बनाउँछन् भने राष्ट्रवादी शक्तिहरूलाई, देशभक्तहरूलाई कहिलेकाहीँ बदनाम गर्नलाई अर्को चाहिँ नि लेफ्ट मुलुकहरूसँग लगेर जोड्ने र अनि आफू चाहिँ त्यतातिर चाहिँ नि अडेस लगाइराखेका पनि पाइन्छ। त्यसकारण त्यो तपाईँले नाउँ लिएका ती जति पनि मान्छे छन् नि, कोही दक्षिणका कोही पश्चिमका होइन, कतातिरका चाहिँ तपाईँको पाउँदाखेरिमा न्यानो काख खोज्नेहरू, त्यस्ताहरूको बारेमा धेरै चर्चा नगरौँ। मूल कुरा
यो लिम्बी लाप्चाको सन्दर्भ थियो नि एकपटक कालापानीको विषय, भारतीय कब्जाको विषय नेपालमा अलि बढी उठिरहेको सन्दर्भमा ठ्याक्कै जीवनबहादुर शाही त्यस बेला नेपाली काङ्ग्रेसका सांसद थियो, उनको संयोजकत्वमा एउटा समिति गठन गर्यो नेपाली काङ्ग्रेसले र एउटा प्रतिवेदन पनि बनायो। र लिम्बी लाप्चाको जुन सन्दर्भ चीनद्वारा अतिक्रमित भन्ने विषय अन्ततोगत फेरि शेरबहादुरकै सरकार बन्यो, त्यस पछाडि त्यो चाहिँ झुटो रहेछ त होला सायद, त्यस पछाडि ती कुराहरू गुमनाम भएका थिए।
त्यो त होइन, त्यो त यसो
मैले यी पात्रहरूको स्वभाव, चरित्र, पृष्ठभूमि, इतिहास या गठबन्धन र लिम्बी लाप्चाको सन्दर्भ र कालापानीको इस्युसँग कहीँ कतै केही छ यसमा गर्छ?
होइन। कुरा के हो भने यो खास गरेर चाहिँ काला हो, कालापानी लिम्पियाधुराको जो इस्यु छ त्यो इस्यु चाहिँ नि अहिले होइन, 62बाट उठेको इस्यु हो कि त्यस्तो भइराखेकै थियो।
तपाईँ त्यस बेला परराष्ट्र मन्त्री हुनुहुन्थ्यो?
अब यहाँ चाहिँ नि नेपालको सरकारले सबैलाई चाहिँ नि समेटेर अनि के गर्यो भन्दाखेरिमा चाहिँ त्यो नेपालको भूमि हो भनेर नेपालको नक्साभन्दा बाहिर राख्नु हुँदैन, आफ्नो भूमि चाहिँ नक्साभित्र देखिनुपर्छ भनेर त्यो भूमिलाई समेटेर नक्सा पास गर्ने कुरा भयो र पार्लियामेन्टमा चाहिँ सर्वसम्मत त्यसलाई पारित पनि गरियो। त त्यही बेलामा अब हाम्रो दक्षिणको मित्र राष्ट्रलाई चाहिँ नि त्यो अलिकति आफूले कब्जा गरेर यो जसरी भए पनि आफ्नै हो भन्ने बनाउनलाई भरमग्दुर लागेर चाहिँ नि अनेक कोसिस गरिराखेको बेलामा जुन मुलुकको जमिन हो त्यो मुलुकले आफ्नो नक्साभित्र हाल्यो। अझ यो हाल्नुभन्दा अगाडि उनीहरूले आफ्नो नक्साभित्र हालेका थिए जमिन, र त्यो हाम्रो जमिन तिम्रो नक्साभित्र हाल्ने होइन, यो हाम्रो जमिन हो, हाम्रै नक्साभित्र छ भनेर देखाउनलाई यो नक्सा सर्वसम्मतले गरिसकेपछि अब त्यसको खिलाफमा उनीहरूले आफ्ना स्टुजहरूलाई प्रयोग गर्छन्।
अर्काको जमिन अद्यावधिक भयो।
त्यो प्रयोग गर्ने सन्दर्भ त्यसको चाहिँ उनीहरूको चाहिँ के भन्ने अब कारिन्दा जस्तो उनीहरूको दलाली गर्ने खालका मान्छेहरू, त्यस्तोलाई चाहिँ नि उसका यसम्यानहरू भन्छ नि हामी है, त्यस्तोलाई चाहिँ प्रयोग गर्ने सन्दर्भमा अनि चाहिँ नेपाली कङ्ग्रेसको केन्द्रीय कमिटीमा पनि यो छलफलको विषय बनाए।
स्टुज भनेको चाहिँ के हो? कारिन्दा।
खास गरेर उत्तरको सीमामा मिचिया छ भन्ने मान्छे चाहिँ दक्षिणको सीमामा नजिकै बस्ने मान्छेले कुरा उठायो, जनकपुरको मान्छेले कुरा उठायो।
त्यो भनेको
त्यो भनेको चाहिँ के अरे यो विमलेन्द्र निधि, उसले त्यो कुरा उठायो।
विमल
अनि त्यो कुरा उठाएपछि त्यहाँ अनि एकदम हो भन्ने बनाएर अनि उनी जीवनबहादुर तपाईँले भने मान्छे चाहिँ उहीँका मान्छे भए होइन, हुम्लाका मान्छे भए।
भूमिका भनेको हुम्लाका।
अनि तर उनको ब्याकग्राउन्ड चाहिँ के हो भन्दा अमेरिकनमा पढेर आएको है। अनि अब अलि विचार व्यवहार चाहिँ नि अलिकति प्रो अमेरिकन भएको मान्छे, त्यसैले विमलेन्द्र निधिलाई ठुलो नेता मानेर यिनको उसमा चाहिँ अनि उनले त्यहाँ चाहिँ गरे, एउटा कमिटी पनि बनायो। तर त्यो खास गरेर के हो भने लिम्पियाधुरा कालापानीको विषयमा नेपालले गरिसकेपछि अनि यो त भारतले लिएको कुरा हाम्रो हो भनिसकेपछि अब तिमीहरूले चाहिँ नि यो भारतकोलाई भन्ने हो भने त्यहाँ पनि छ भनेर त्यो भारतले लिएको भूमिलाई यतातिर राख्नुभन्दा उतै रहोस् भन्ने मनसाय देखाउन र उतापट्टि खुसी पार्नलाई त्यहाँ पनि छ है भनेर एउटा बखेडा झिकेको कुरा हो। त्यो ठाउँमा चाहिँ पछि सबै गएर हेरे, सबैले देखेको छ होइन, त्यहाँ चाहिँ नि त्यो अकुपाई भएको छैन। अनि त्यही छैन भनेपछि पछि चाहिँ फेरि अनि उनीहरूले त बाहिर पब्लिसिटीमा प्रतिवेदनमा अकुपाई गरिएको छ है भन्ने छ भनेर पनि लेखेको छ भन्ने पनि आयो। तर अनि पछि त्यो हराउँदै गयो। अब अहिले के देखिँदैछ भन्दाखेरिमा हिजो अस्ति मात्रै तपाईँले सुन्नुभयो, योभन्दा अगाडिको सरकारले आफ्नो सिक्कामा नेपालको नक्सा राख्ने र त्यो नक्सा चाहिँ नि पुरा नेपालभरिको राख्ने, लिम्पियाधुरासम्मको जमिन भन्ने थियो। अहिलेको सरकारले त्यो हटाइदिएर अनि अप्पर मुस्ताङको एउटा गुम्बा राख्ने होइन, जुन गुम्बा चाहिँ नि के अरे यहाँ खम्बा विद्रोह भएको बेलामा, खम्बा विद्रोह हुँदाखेरिमा तपाईँ जन्मिनु नै भएको थिएन होला होइन, त्यो चाहिँ 72मा त त्यसलाई निम्ट्यान बनाउने काम भयो। खम्बा विद्रोहको बेलामा अमेरिकनहरूको लगानीमा बनेको एउटा चाहिँ नि गुम्बा, त्यसमा चाहिँ मान्छेले भनेअनुसार चाहिँ नि दलाई लामा आएर त्यहाँ बस्ने गर्थे भन्ने छ।
तिब्बती पृथकतावादी नेता।
त्यसैले चाहिँ नि त्यो राख्ने भनेर चाहिँ भने होइन। अनि यहाँ बाहिर विरोध भयो, अहिले विरोध भयो। दलाई लामा बसेको गुम्बा चाहिँ नि राख्ने, आफ्नो भूमिको भएको चाहिँ नि नराख्ने भनेर जनमानसमा विरोध भएपछि अब अहिले चाहिँ गुम्बा नराख्ने अनि नेपालको नक्सै राख्ने भनेर चाहिँ अहिले फेरि पनि अब त्यो सिक्का चाहिँ त्यसरी आउनेछ भन्ने सुनेको छ। अब कस्तो आउँछ हामीले हेर्न बाँकी नै छ है। एक थरी छन् राजावादी भन्नेहरू, एक थरी यहाँ राजावादी भन्नेहरू छन्। उनीहरू पनि के चाहन्छन् भने त्यो सिक्कामा त्यो नराख्नु भन्ने छ। उनीहरूले के भन्छन्, योभन्दा अगाडि चाहिँ नि दुईवटा कुरा राखेको थियो, एउटा त्रिशूल राखेको थियो, एकापट्टि गाई राखेको थियो होइन। अनि बुद्धिमत्तापूर्ण चाहिँ त्यतिखेर राजाको सरकारले महादेव भएको मुलुक होइन, त्यसो भए हुनाले त्रिशूल राखेको, अर्कोपट्टि चाहिँ राष्ट्रिय जनावर गाई राखेको थियो, विवाद रहित राखेको थियो भनेको आफ्नो मुलुकको कुरा त्यतिखेर दाबी नै गर्न नसक्नेले नराखेर त्यो गरेको थियो। अनि अहिले पनि त्यस्तो आफ्नो मुलुक राख्न हुँदैन, बरु त्यस्तो त्यस्तो राखे हुन्छ नि, त्यो जानकी मन्दिर सन्दिर भन्ने खालका पनि छन् यहाँ। तर यो स्ट्राटेजिक कुरा हो, यो भौगोलिक कुरा हो, यो तपाईँको चाहिँ नि जियोपोलिटिक्स भन्छौँ नि अब हामी, त त्यो जियोपोलिटिक्ससँग सम्बन्धित कुरा हो। आफ्नो मुलुकको नक्सा हामीले आफ्नो कोइनमा हामीले किन राख्न सक्दैनौँ? त्यहाँ राख्दाखेरिमा विरोध गर्नुपर्ने कारण के हो? त्यसमा असहमति जनाउनु पर्ने कारण के हो? ती असहमति जनाउनेहरूको मनसाय के हो? तिनीहरूको दिमागभित्र के कुराले खेलिरहेछ भन्ने एउटा अध्ययनको विषय भएको छ। त्यसो भए हुनाले यो चाहिँ नि त्यो लिम्पियाधुरालाई टोन डाउन गराउनलाई, त्यसलाई चाहिँ अलिक कमजोर त्यो पक्षलाई
भारतीय अतिक्रमणको विषयलाई छायामा पार्नको लागि भनौँ न।
छायामा पार्नलाई त्यो कुरा उठाइएको थियो। अब अहिले त्यो सिद्धिसक्यो। त्यतातिर अब धेरै हामीले पनि यहाँ माथापछि चाहिँ गर्नुपर्ने अवस्था छैन।
होइन, जस्तो नेपाल सरकारले 100 रुपैयाँको नोटमा तपाईँ मन्त्री नै हुँदा सम्भवतः नेपालको नक्सा राख्ने प्रयास थालनी गरेको, पछाडि कहाँ कता दबाब प्रभाव या धम्कीको कारणले गर्दा तपाईँहरूको सरकार पछाडि हट्यो अरे, पछाडि प्रचण्डले राख्ने अन्तिम अन्तिम निर्णय गरेका थिए, त्यसबेला पनि सातै उड्ने गरी अर्को धम्की आएछ, सायद सकेनन् र यो पछिल्लो समय चाहिँ सम्भव भयो भन्ने सन्दर्भको कुरा आएको थियो, के थियो?
यो होइन, यो चाहिँ नि कस्तो भने नि, त्यो चाहिँ कस्तो भने आज ऊ त्यो टनेलको उद्घाटन भएको छ। आज टनेलको उद्घाटन भएको छ। टनेलको चाहिँ शिलान्यास गर्दाखेरिमा तत्कालीन सम्माननीय प्रधानमन्त्री केपी ओलीज्यूको के अरे हातबाट यसको चाहिँ ऊ भयो, शिलान्यास भयो भनेर राखेको त्यो जे थियो त्यो उक्काएर फ्यालेर आज के राखेको छ भने उनीहरूको मान्छे त्यहाँ राख्नुपर्छ भनेर यिनीहरूले त्यसमा चाहिँ नेपाल र जापानको चाहिँ के अरे दुईवटा झन्डा राखेर यसको सहयोगमा यसरी चाहिँ राखेको उद्घाटन भयो भन्ने मात्रै राखेका छन् त्यहाँ लगेर। त्यो एकचोटि केपी ओलीले हाउसमा बोलेका थिए, भत्काइदेऊ धरहराहरू अनि कुनै के के भन्ने कविता नै बनाएका थिए। त्यस्तै अहिले चाहिँ अब अहिले के छ भने सुन्नुहोस्, अब एक दिन यिनीहरूले भन्ने छन् हामीले हाम्रो सरकारको पालामा हामीले चाहिँ नि
सुरुङ मार्ग।
सुरुङ मार्ग सञ्चालन गऱ्यौँ, सुरुङ मार्ग चलायौँ हामीले, बनायौँ भन्न अलिक गाह्रो होला, अलिक पछि पछि भएपछि हामीले बनायो भन्न पनि यिनीहरूको सत्ता कायम भयो भने त्यो भन्ने छन्। आउँछ अहिले सुकुम्बासीलाई लाल पूर्जा वितरण गरे भन्ने सुन्नुभएको छ नि। झापामा अर्जुन धारामा केही मान्छेहरूलाई चाहिँ के अरे लाल पूर्जा बाँडेको होइन, यता चितवनमा केही मान्छेहरूलाई लाल पूर्जा चाहिँ बाँडेको भन्ने छ नि। सरकार बनेको कति भयो, 100 दिन, आज 120 कि 22 दिन भयो होइन। यही बिचमा त्यो जम्मै गरेर बाँड्या हो त। त्यो हिजोको सरकारले जम्मै चाहिँ नि त्यो सुकुम्बासी समस्या समाधान आयोग बनाएर कुन जमिन राख्ने, कुन सुकुम्बासी हो छानबिन गर्ने जम्मै गरेर अनि उनीहरूलाई चाहिँ यो ठाउँमा यो जमिन यसरी दिने भनेर सबै लाल पूर्जाहरू तयारी अवस्थामा पुर्याएर अब बाँड्ने भने बेलामा यहाँ एउटा खालको चाहिँ नि जेन्जीका नाउँमा के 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 तपाईँ उपद्रवहरू गरियो र सरकार गयो।
वर्गीकरण।
अनि यो अहिलेको चाहिँ सरकारहरू आएका छन्। अब त्यो अर्काले तयार गरिदिएको लाल पूर्जा चाहिँ नि बाँड्ने, अनि के भन्ने भने 35-36 वर्षसम्म लुटेर खाएकाहरू केही काम गरेनन्, देश डुबाएकाहरू भन्छन्। अस्ति मैले एकजना रासोपाको पूर्व कोषाध्यक्षको अन्तर्वार्ता सुनेको थिएँ, के अरे फायर साइडमा मैले सुनेको थिएँ। उनले भनिन्, उनले के भनिन् भने 35-36 वर्षदेखि सारा चाहिँ जनतालाई अन्याय गरेको, राष्ट्रलाई शोषण गरेको, एकदम के अरे विकास निर्माण केही पनि नगरेको, यस्तो गरेको ठाउँमा अहिले हामीले आएपछि चाहिँ सुरु गरेका छौँ, हामीले थुप्रै काम गरेका छौँ भन्दै गर्दा अनि फायर साइट चलाउने मान्छेले के सोधे भने यो 35 वर्षमा 2051 सालमा तपाईँको पिताजी अर्थमन्त्री हुनुभयो, तपाईँको ठुलो बा चाहिँ नि प्रधानमन्त्री हुनुभयो, अनि त्यही बेलामा के अरे यो ज्येष्ठ नागरिक भत्ता पनि दिए, 900को कार्यक्रम पनि ल्याए, आफ्नो गाउँ आफै बनाऊ पनि भने।
ए
अनि त्यो बेलामा चाहिँ नि जनतामा त्यो बेलाभन्दा अगाडिसम्म गाउँमा पैसै जाँदैन थियो, 3 लाख रुपियाँ दिन्छु गाउँको सबै पार्टी मिलेर विकास निर्माणमा लाग भनेर भने। त्यसले जनतालाई उत्साही पनि बनायो, काम पनि गर्यो। अहिले ठाउँ ठाउँमा चाहिँ हस्पिटलहरू पुगेका छन्, सडकहरू पुगेका छन्, त्यो सबै भएको छ। त्यसो भए त्यो तपाईँको पिताजी र ठुलोबा भएको बेलामा पनि तिनले लुटेरै खाएको हो त भनेर सोधे। सुन्नुहोस्, अनि उनले के भने, अनि त्यसो चाहिँ होइन, 62-63 पछाडि चाहिँ नि यो सबै लुट्ने काम मात्रै भयो भनेर उनी चाहिँ अब 35 वर्षबाट अनि आफ्नो बाउ जेठा बाउ भएको माइनस गरेर अनि 20 वर्ष जतिमा झरिन्।
16-17 वर्षमा झऱ्यो।
अनि फेरि तिनले भने। अब यसरी आफ्नो आफ्नो बाउ बाजे को को भए बेलाकोलाई चाहिँ घटाउँदै अनि नभए बेलाकोलाई भन्दै जाने हो भने त रासोपाभित्र त थुप्रै मान्छेहरूको त्यस्तो छ, कहाँ पुग्ने भयो त यो भने। अनि उनले गाङ गाङ मुङ गरेर टालटुल गरेको मैले सुनेको थिएँ। यो रासोपाको होइन, नेपो बेबी सेपो बेबी के के भन्छन् नि, तपाईँ शिक्षा मन्त्री हेर्नुहोस् के बेबी हो तपाईँ थाहा पाउनुहुन्छ, ऊ त्यो भौतिक योजना मन्त्री हेर्नुहोस् के बेबी हो तपाईँ थाहा पाउनुहुन्छ, के के बेबी हो। अनि अहिले अनि उनीहरूलाई मन परेन भने यो एमालेबाट आएको, यो चाहिँ नि के अरे काङ्ग्रेसबाट आएको, यो माओवादीबाट आएको, अनि हाम्रो चाहिँ जन्मिँदैमा के अरे रासोपा भएर जन्मिया मान्छे त होइन नि यो भनेर आफ्नो दुनो सोझ्याउनु पर्यो भने तिनले पनि भन्छन्। त्यति भन्दा पनि नभएर अहिले के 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 गर्दै हिँडेका छन्। त्यसो भए हुनाले सुन्नुहोस्, त्यसैले यो 35-36 वर्ष भन्ने केही भएन भन्ने अहिले जे गरेका छन् त्यो 35-36 वर्षमा भएकै काम मात्रै गरेका छन्। यिनीहरूले के गरेका छन्? केही कुराहरू आँखा चिम्लेर भत्काएका छन्। भत्काउने ठाउँमा यिनीहरूले चाहिँ अगाडि बढेकै छन्। सुकुम्बासीको बारेमा त्यो लामो अवधिसम्म छानबिन भएको छ। को सुकुम्बासी, त्यसलाई कहाँ लैजाने, के गर्ने, कसो गर्ने, कसरी व्यवस्थापन गर्ने भन्ने बारेमा धेरै वर्कआउट भएको छ। तर अनि देखाउनलाई के गर्ने भन्दा लगेर डोजर हालिदिने, 15 दिनमा तिम्रो सब व्यवस्था हुन्छ भनिदिने, 3 महिना भयो अनि के भयो भन्दाखेरिमा अब अहिले अनि 25,000 रुपियाँ दिने, के गरी गर्नुपर्छ गर, 3 महिना खुवाउने थियो सिद्धियो भनिदिने। अब अहिले फेरि के सुन्न थालेको छ भन्दा कुन जिल्लाको हो, कुन जिल्लाको नागरिकता छ त्यही जिल्लामा पठाइदिने, त्यहाँ पठाइदिने, त्यहाँको चाहिँ गाउँपालिकामा पठाइदिने, गाउँपालिकाले वार्डमा पठाइदिने, वार्डले टोलमा पठाइदिने।
त्यो कुरा आइसक्यो।
अब कतिको चाहिँ उनीहरूले भनिरहेछन्।
अनि यो
हिजो पनि त्यहाँ कति चाहिँ सुकुम्बासीले भन्दै थिए हाम्रो त नागरिकतै छैन, नागरिकता नभए हुनाले 25,000 पनि हामीले दिएको छैन, हाम्रो चाहिँ घाँसपात पनि छैन, केही पनि छैन, पैसा पनि छैन, नागरिकता पनि छैन। अब उनीहरू नागरिकता बनाउन चाहन्छन् काठमाडौँको, अनि काठमाडौँको नागरिकता हुँदैन, कहाँको बनाउने हो भन, 3 पुस्ते खोजेर तेरो हजुरबाउ कहाँ जन्मिया थियो त्यहाँ बनाउन जा भन्ने होला नि। त यो ढङ्गले शासन गर्नेहरू यी कुराहरू हुन्। त्यसमा चाहिँ
होइन, अब कम्युनिस्टहरू त कहीँ कतै श्रमिक सर्वहाराको भएनन् भन्ने आलोचना भइरहेको छ। यिनीहरू त तपाईँको पुँजीवादी पक्षका हुन् नि त। यिनीहरूले त तपाईँको सुकुम्बासीको सन्दर्भमा हामीले तपाईँले अनुमान गरे जस्तो गर्छन् भन्ने त अपेक्षा पनि थिएन, त्यो गर्ने कुरा पनि थिएन नि।
होइन, सुन्नुहोस् न, म तपाईँलाई एउटा कुरा भन्छु। राष्ट्र चाहिँ कसको हुन्छ, राष्ट्र कसको हुन्छ र देश बनाउने सरकार कसको हुन्छ?
पुँजीवादी व्यवस्थाले त्यसलाई स्वीकार्दैन नि त।
सुन्नुहोस् सुन्नुहोस्, म भन्छु, देश बनाउने सरकार देशवासीको हुन्छ कि हुँदैन? देशको जनताको हुन्छ कि हुँदैन? अहिले काउन्ट गऱ्यो भने तपाईँ 2 करोड 92 कति लाख चान्चुन मान्छे भन्नुहुन्छ नि नेपालको, भन्नुहुन्न? हो, यो सरकार ती सबै मान्छेको होइन कि अमेरिकाबाट आउने केही एजेन्टहरूको मात्रै हो कि, अथवा विदेशबाट चाहिँ यसो जुठो पुरो खाएर नेपालमा फाइपुटे लाउनेहरूको मात्रै हो कि, अथवा चाहिँ नि उद्योग धन्दाको नाउँमा यहाँ उद्योग धन्दा चाहिँ बेचेर विदेशतिर लगानी गर्नेको मात्रै हो कि?
तर कम्युनिस्टको आँखाबाट हेर्दाखेरि यिनीहरूले गरेनन् भन्नुको के अर्थ भन्न खोज्दा?
सुन्नुहोस् न, कम्युनिस्ट
यिनीहरू त त्यो गर्ने नि यिनीहरूको राजनीतिक विचार दर्शनै होइन नि त।
होइन भन्नु पर्यो त्यसो भन्न त अहिलेको अर्थमन्त्रीले भनेको छ, के भनेको छ? यो कम्युनिस्टको सरकार होइन, त्यसैले यो कम्युनिस्टलाई भोट हाल्ने यसले तल्लो तहको मान्छेको हित गर्न आएको पनि होइन, यसले सबभन्दा माथि मध्यम वर्ग र त्योभन्दा माथिको उद्योगपतिहरूको सेवा गर्ने हो, त्यसमा मैले चाहिँ अगाडि बढेको छु भनेको छ। तर यो भन्न जति सजिलो छ नि गर्न त्यतिकै। मध्यम वर्ग भनेको कुन हो? वर्ग विश्लेषण के आधारमा भएको छ? कुन चाहिँ कति हुनेलाई मध्यम वर्ग भन्नुहुन्छ? त्यो मध्यम वर्गमा पनि उच्च मध्यम वर्ग, मध्यम मध्यम वर्ग, निम्न मध्यम वर्ग भन्ने हुन्छ होला नि, होइन? मध्यम वर्ग, त्यसो भए निम्न मध्यम वर्गदेखि नै हो भने निम्न मध्यम वर्ग भने कुनदेखि हो? कुनदेखि हो?
200-400 2-4 हजार रुपियाँ आसामी लाउन सक्ने, अनि घरमा तपाईँको चाहिँ खाद्यान्नहरू आफ्नै उसबाट प्राप्त हुने खर्च सर्च सबै धान्ने लेभल भएको मान्छे निम्न मध्यम वर्ग हो र त्योदेखि माथितिर हो भने हो कि 6 महिना खान पुग्ने, 6 महिना मजदुरी गरेर खान पर्ने, त्यो पनि त एउटा खालको वर्ग होला। अनि त्योभन्दा तल गएपछि मजदुरीमै चाहिँ आधारित हुने, घर बास नभएका मान्छेहरू, सुकुम्बासी भएका मान्छेहरू, अनि हिजो जातीय संस्कारका कुराहरू के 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 गरेर चाहिँ विभेदमा चाहिने घचेटिएका मान्छेहरू, तिनीहरूको चाहिँ कसले गर्छ? सुन्नुहोस्, सरकार भनेको सबभन्दा बढी चाहिने भनेको निम्न वर्गलाई हो। उच्च वर्गहरू आफै कतिपय कुराहरूमा उनीहरूको प्रभाव पनि हुन्छ, उनीहरूको कतिपय कुराहरू राष्ट्रले नदिँदा पनि उनीहरू खुट्टा टेक्छन्। सम्पन्न भएको मान्छेलाई खानको निमित्त सरकार चाहिँदैन, लाउनको निमित्त सरकार चाहिँदैन, तपाईँको खर्च गर्नको निमित्त सरकार चाहिँदैन। कतै केही काम गर्नु पर्यो भने सरकार नभए पनि हुन्छ। उसले ऐन कानुन अनुसार हिँड्यो भने सरकारलाई गुहारी राख्नु पर्दैन, तर
उसले त दबाबमा पारेर पनि काम गराउन सक्ला।
गर्छ। तर चाहिँ निम्न स्तरीय मान्छेहरूको निमित्त उसको संरक्षण गर्ने, उसको गाँस बास कपास शिक्षा स्वास्थ्यको ग्यारेन्टी गर्ने, त्यसको निमित्त सघाउने, अप्ठ्यारो परेको बेलामा सघाउने, तपाईँको त्यो कसलाई हो? एउटा धनी मान्छे तपाईँको जुम्लामा छ भने पनि उसको बुहारी सुत्केरी हुने बेला उसले हेलिकप्टर मगाएर यहाँ हेलिकप्टरबाट ल्याएर सुत्केरी गराउन सक्छ क्या। तर एउटा त्यहाँ मजदुरी गरेर चाहिँ बस्नेको चाहिँ एउटा महिला सुत्केरी हुन नसक्ने अवस्था भयो भने त्यसलाई कसले हेर्छ? त्यसको निमित्त चाहिँ सरकार चाहियो क्या। हो, त्यसैले सरकार भने नै यो अहिलेकोले बुझेको छैन कि भन्ने लाग्छ मलाई त। सरकार भने के हो? सरकार त सम्पूर्ण देशवासीको हो, सम्पूर्ण देशको माटोको हो, देशको जुन भूमि हो त्यो एक इन्च पनि नछोडेर त्यसको संरक्षण गर्ने, देशभित्रको सुन्नुहोस्, देशभित्रको एकजनालाई पनि तपाईँको दुःख पर्दाखेरिमा चाहिँ सघाउने, कसैलाई समानताको आधारमा, समानता भन्दा फेरि के हो भने नि तपाईँको अलि बढी चाहिने प्राथमिकता कसलाई दिने भन्ने पनि हुन्छ।
अब त्यो त भइगयो। अब
समानता केमा हुन्छ? मानव अधिकारको संरक्षण गर्ने कुरामा समानता हुन्छ। ठुलालाई चाहिँ नि मानव अधिकारको संरक्षण बढी गर्ने, सानालाई गर्नु नपर्ने, धनीलाई गर्ने, गरिबलाई नगर्ने, त्यस्तो हुँदैन। अब यो सरकारले त के गर्छ भन्दा विदेशमा स्वदेशीहरूले लगेर लगानी गर्नलाई कानुनले रोकेको थियो। अनि यिनले के गरे अहिले भन्दा अब नेपालीले विदेशमा लगेर लगानी गर्न पाउने, पुँजी लैजान पाउने होइन।
नेपाली पुँजी पलायन
अनि यहाँ चाहिँ नि लगानी गर्ने ठाउँमा ऐन कानुन बाधा व्यवधान छ भने त्यो कसरी हटाउने, कति ठाउँमा जानुपर्छ। अब हामीले चाहिँ एकदम प्रविधिबाट गर्ने, अब वान डोर पोलिसी ल्याउने भने होइन, ल्याएको छ त वान डोर पोलिसी, अनि भएको छ त उल्टो के भएको छ भन्दाखेरिमा अनि अहिले भनिरहेछ नि ब्याङ्कमा पैसा जम्मा गर्यो तर लगानी भएन, उद्योगपतिले लोन लिएन भन्छ नि, लिने वातावरण सिर्जना गरिदिनु पर्यो। उद्योगपतिहरूलाई बाहिर लैजाने होइन पैसा, देशभित्र लगानी गर्ने, वातावरण सिर्जना गर्ने र बाहिर लैजान नपाउने गरेर देशको अर्थतन्त्रलाई चाहिँ सुधार्नु पर्यो। देशमा लगानी गर्न नपर्ने, अनि लगानी गर्ने पैसा पनि चाहिँ के अरे सहज रूपले चाहिँ लिन नपाउने बनाएपछि के हुन्छ? हिजो अस्ति हिजोको मात्र कुरा तपाईँ सुन्नुहोस् न, के भनेको छ, यसपटकको रेमिटेन्स चाहिँ नेपालको यो सालको बजेटभन्दा बढी आयो अरे। सुन्नुभएको छ? यसको चाहिँ 21 खरब 24 अरब 34 करोड छ। रेमिटेन्स कति आयो हिजो अस्ति भन्दाखेरिमा चाहिँ 21 खरब अनि कति 26 27 कति चाहिँ नि अरब अनि कुनै कति आयो भनेको छ। अनि आयो भनेको छ। अब त्यो पैसा कहाँ लगानी हुन्छ? त्यो लगानी गर्ने ठाउँ दिनु पऱ्यो नि। भर्खर आ बेलामा अब अहिले त्यो भत्का ठाउँमा के गर्ने भन्छ, हरियाली बनाउने, सबै मान्छे बिहान गएर चाहिँ एकदम घुम्ने ठाउँ बनाउने भनेको छ नि कतिपय ठाउँमा। नेपालको फेरि सुकुम्बासी भने बागमतीको किनारामा मात्रै बस्ने हो र? नेपालमा सुकुम्बासी कहाँ कहाँ बस्छ तपाईँलाई थाहा छ? सबै खोला किनारहरूमा छन् सुकुम्बासी। अनि खोरिया खनेर जङ्गलको किनारमा छन् सुकुम्बासी। अनि कहाँ छन् भन्दा के अरे त्यो सार्वजनिक जग्गाहरू हुन्छ नि, होइन, उतै त्यो के खनाल भन्ने उहाँ लम्कीतिर घर बनाएर बसेको छैन ऐलानी हो, ऐलानी, ऐलानीमा तपाईँको चाहिँ नि धेरै मान्छे ऐलानीमा बसेका छन्।
केपी खनाल राज्यसभाका सांसद।
अनि कति मान्छे के गरेका छन् भन्दाखेरिमा चाहिँ सार्वजनिक चौताराको छेउ, चौताराका छेउ, बाटाका छेउ, सडकका छेउ, खोलाका छेउ, मन्दिरका छेउ सुकुम्बासी बसेका छन्। हो, त्यो नेपालभरि कति सुकुम्बासी छन् त्यसरी बसेको? यो सरकारसँग आँकडा छ, यसले त्यतातिर ध्यान दिएछ
कति त मान्छेले थाहा नपाएर पनि आफ्नो जग्गा दर्ता गराउनलाई छुट्याएको अवस्था पनि होला होइन, त्यो पहुँच या जानकारीको कमीले गर्दा। मैले त एउटा भेखबहादुर थापा परराष्ट्र मन्त्री भएका नेपालका पूर्व, उनले समेत 8-9 आना कति सरकारी जग्गा त आफ्नो जग्गामा जोडजाड पारेर कुन कालखण्डमा हो उनी मन्त्री या शक्तिमा भएको होला, राजावादी नेता थिए नि पहिले, ज्ञानेन्द्रको सरकारमा पनि गएका, उनले सरकारी जग्गा समेत समेटेर लालपूर्जा लिएछन्।
होइन? अब होइन, कुरा के हो भने दिल्ली बजारको सन्दर्भ होइन, त्यो जमिन भनेको बानेश्वर हाइटमा छ उनको घर है, बानेश्वर हाइटमा छेउमा उनको घर छ।
दिल्ली बजारको सन्दर्भ आएको थियो।
त्यहाँ चाहिँ नि सायद त्यतिखेर त्यहाँ सार्वजनिक जग्गा पनि थियो होला, उनले थोरै जग्गा किने, त्यो अलिक बढी अरू जग्गा अकुपाई गरेर त्यतिखेर बनाएका होलान्।
अरू
त्यस्तो धेरै ठाउँहरूमा त्यस्तो सार्वजनिक जग्गाहरू अकुपाई गरेर धेरैले तपाईँको लाल पूर्जा लिएर बसेका पनि छन् धेरैले।
एउटा गरिबले चाहिँ लाल पूर्जै पाएन, अर्को तपाईँको चाहिँ शक्तिमा भएकोले दुरुपयोग गरेछ।
होइन, उहाँ चाहिँ नि परराष्ट्र मन्त्री हुनुभयो, सचिव हुनुभयो, अनि उहाँ थुप्रै हुनुभयो, राजदूत हुनुभयो, थुप्रै हुनुभयो। नेपालमा राजाले पढ्दा पढ्दै उहाँ क्यालिफोर्निया भेटेर तिमी चाहिँ आऊ भनेर आएर अनि राष्ट्र ब्याङ्कदेखि लिएर सबै ठाउँ काम गरेका मान्छे हुन्। मान्छे सोबर छन्, तर अब जमिन कसरी चाहिँ गरेका छन् उनको त्यो सबै अहिले हेऱ्यो उनको भने त्यो गर्नुपर्ने खालको पनि देखिँदैन। उनको श्रीमती रिता थापा भन्ने सुन्नुभएको छ? के अरे WHOमा काम गरेको डाक्टर हो है,
विश्व स्वास्थ्य सङ्गठन
है रिता थापा। दुईवटा छोरी एउटा छोरा हो। बिचरा छोरा ट्राजिक एउटा एक्सिडेन्टमा अमेरिकामा बित्यो है, एउटा छोरी अमेरिका क्यानाडातिर छिन्। यिनीहरू त्यो परिवार हो। अब उनको कुरा किन गर्नुहुन्छ? बुरुक्क उफ्रेर चाहिने एकदम यो यस्तो गरिरहेको छ सामन्तीहरू भन्दै जेनजीलाई उफारेर प्रधानमन्त्री भएको पूर्व प्रधान न्यायाधीश र हिजो अस्तिकी चाहिँ प्रधान न्यायाधीशले प्रधानमन्त्रीले कति 4-5 आना कि कति अकुपाई गरे भने होइन?
प्रधानमन्त्री सुशीला कार्की
यहाँ त सुन्नुहोस्, एउटा कुरा तपाईँले बुझिराख्नु, पुँजीवादमा के हुन्छ भने जसको पुँजी हुन्छ त्यसको शक्ति हुन्छ, त्यसको शक्ति हुन्छ। जसको शक्ति हुन्छ त्यसले के गर्छ? सार्वजनिक सम्पत्ति पनि चाहिँ अकुपाई गर्छ, लुट्छ। त्यसले के गर्छ भन्दा सरकारलाई तिर्नुपर्ने जे हुन्छ नि उसले ट्याक्सहरू त्यो पनि तिर्दैन, त्यो तिर्दैन। कसले तिर्छ? ल त 4 आना जग्गा हुनेले ट्याक्स नतिर बस्छ यहाँ? 4 आना जग्गा हुनेले तिर्छ, 4 रोपनी हुनेले नै तिर्छ, 15 रोपनी हुनेले पनि तिर्छ, बुझ्नुभएन के? तर कसले तिर्दैन? जसको चाहिँ नि हाम्रो गृहमन्त्री जस्तो 212 रोपनी प्लस 19 रोपनी, उसले तिर्नु पर्दैन, उसले तिर्दैन। अमेरिका गयो भने कसले नतिर्या हुन्छ तपाईँलाई थाहा छ? राष्ट्रपतिले ट्याक्स तिर्दैन।
अमेरिका तिर्दैन,
यस केस उठ्या छ। अनि राष्ट्रपतिका वरिपरि हुने उद्योगपतिहरूले चाहिँ नि छल्छन्। कसले छल्छन्? तिनले छल्छ।
कानुनले चाहिँ मुक्ति दिएको छैन, तर कानुनको दुरुपयोग, शक्तिको दुरुपयोग गरेर अमेरिकामा त्यस्तो हुन्छ।
यस हो, पुँजीवाद भनेकै त्यही हो नि, शक्तिवालाहरूले गर्ने हो। हिजो अस्ति चाहिँ ट्रम्पको विरुद्धमा यो इरान युद्धमा चाहिँ नि तिमीले हाम्रो पैसा लगेर खर्च गर्यो, हामीले चाहिँ महँगीमा चाहिँ सुतायौ भनेर अमेरिकाको सडकमा 90 लाख मान्छे जुलुसमा आयो अमेरिकाभरि, सुन्नुभएको छ?
हो।
90 लाख मान्छे सडक आउँदाखेरिमा पनि बन्दुकको चाहिँ अडेस लागेर यस्तो भइरहेको छ। त्यस्तो डेमोक्रेसी हो नि त्यो त, पुँजीवादी डेमोक्रेसी भने कुरा बुझ्नु भएन? त्यसो भएको हुनाले त्यो पुँजीवाद भनेको चाहिँ त्यस्तै हो क्या।
अब हुन त अब नेपालको इतिहासमा अब राजाले महेन्द्रले भूमि सुधार ल्याए, भरेभन्दा भूमि सुधारको कानुनले चाहिँ गैर कानुनी भनेको चाहिँ नि बीसौँ हजार रोपनी जग्गा चाहिँ उनीहरूकै रहेछ, अहिले नेपाल ट्रस्टले प्रमाणित गरिदियो होइन। अब हिजो त तपाईँको राजतन्त्र हुँदासम्म यी ज्ञानदा शाह लगायतकाहरूले करै तिर्दैन थिए, अब यिनीहरूलाई संवैधानिकै उन्मुक्ति थियो। अहिले तथापि आजसम्म आएको छ। कानुनले कसैलाई मुक्ति दिने भनिएको छैन। तपाईँले भने जस्तै अमेरिकाको जस्तै शक्तिको दुरुपयोग, कानुनको दुरुपयोग गरेर कहीँ कतै भएको होला। त्यसमा छानबिन खोजबिन यो सरकारले गरेन भने नागरिकले प्रश्न उठाउलान्। मैले जिज्ञासा यहाँलाई, भारतले जुन संयुक्त राष्ट्रसङ्घको स्थायी सदस्य राष्ट्रको रूपमा आफूलाई उभ्याउने प्रयास गरिरहेको, नेपालको समर्थन खोजिरहेको यो पृष्ठभूमिमा जिज्ञासा राखेँ, भारतलाई त्यहाँ पुर्याउनमा नेपालको साथ सहयोग कति हितकर या कति चुनौती या घातक के ठान्नुहुन्छ?
त्यो हामीले नेपाल र भारतको बिचको सम्बन्धलाई मात्र हेरेर यसको निर्णय हामीले गर्न मिल्दैन। हामीले यसको निर्णय गर्दाखेरिमा हामीले अन्तर्राष्ट्रिय जगतलाई हामीले हेर्नुपर्छ। हामीले भारतलाई खुसी बनाएर हामी सुरक्षित हुने या चाइनालाई खुसी बनाएर हामी सुरक्षित हुने या अमेरिकालाई खुसी बनाएर हामी सुरक्षित हुने भन्ने हुँदैन। हामीले कसैलाई पनि खुसी बनाउनु पर्दैन, तर कसैलाई पनि रिसाउने बनाउनु हुँदैन। यति मात्रै कुरा हो।
यसको अर्थ
यसको अर्थ हामीले तपाईँको चाहिँ हिजो अस्ति चाहिँ नि फुटबल खेल्न आयो नि एउटा चाहिँ नि 6 लाख जनसङ्ख्या भएको मुलुक, एउटा भर्डे सर्डे के भन्ने होइन, त्यो मुलुकदेखि America, China, Japan, Britain, Bharat, Brazil छन् नि होइन, सबै मुलुकसँग हाम्रो सम्बन्ध चाहिँ नि सौहार्द मित्रतापूर्ण हाम्रो सम्बन्ध हुनुपर्छ।
हो
त्यो सबै मुलुकहरूसँगको सम्बन्धमा हामीले कुनै एउटा मुलुकलाई हामीले अलिकति तपाईँको सफ्ट कर्नर राख्दाखेरिमा हाम्रो चाहिँ राष्ट्रको जो नेसनल इन्ट्रेस्ट भन्छौँ नि हामी, हाम्रो स्वाधीनतामा, हाम्रो स्वतन्त्रतामा, राष्ट्रहितमा के सकारात्मक के नकारात्मक असर पर्छ भन्ने कुराको वस्तुगत आधारमा विश्लेषण गरेर अनि एउटा निष्कर्षमा पुगेपछि समर्थन गर्दा कुन हदसम्म गर्ने, समर्थन नगर्दा हामीले कसरी रहने।
राष्ट्रिय हित भनौँ।
समर्थन नगर्ने भने डिप्लोमेसीमा विरोध गर्ने होइन, तर विरोध नगर्दा पनि समर्थन चाहिँ हुँदैन, त्यस्तो चाहिँ नि ठाउँ हुन्छ क्या। त्यसो भए हुनाले त्यसको निराकरण चाहिँ हामीले त्यसरी गर्ने हो। त्यसैले आज भारतले माग्यो, आज हाम्रो अर्को लगानीकर्ता त जापान पनि हो नि नेपाललाई सहयोग गर्नेहरूमा होइन, उसले पनि त भोलि हामीलाई माग्ला नि त एसियाबाट हामीलाई यो भनेर। हाम्रो चाहिँ साउथ अफ्रिकाले पनि माग्ला नि त, अफ्रिकन मुलुकमा त्यो भएको एउटा मित्र राष्ट्र हो। ब्राजिलले पनि माग्ला, दक्षिण अमेरिकाको एउटा शक्तिशाली राष्ट्र हो। त्यसो भए उनीहरूले संसारका ती सबै मुलुक हाम्रा मित्रहरू हुन् हेर्नुहोस्। त त्यो सबैसँगको सम्बन्धमा के चाहिँ नि यसको असर हुन्छ भनेर मात्रै हामीले निर्णय गर्ने। लुसुक्क सल्लाहकारलाई यसो चाहिँ नि प्लेन चढाएर बोर्डर वारिपट्टि ओह्रालेर अनि एउटा चाहिँ नि उनीहरूकै गाडी मगाएर लुसुक्क लगेर एउटालाई भेटाएर यहाँ फर्काएर ल्याएर भेटेको छैन भने जस्तो डिप्लोमेसी चल्दैन। अहिले देख्नु भएको छैन, परराष्ट्र मन्त्रीलाई थाहा छैन भन्छ, अनि आज आएको छ। अब परराष्ट्र मन्त्रालयलाई थाहा छैन, प्रधानमन्त्रीको चाहिँ मुख्य सल्लाहकारले भारत गएर सुरक्षा सल्लाहकारलाई भेटेर कुरा गर्यो रे,
कुमार बेन,
भेट्यो रे, कुरा गर्यो रे। अनि पार्टीको अध्यक्षले चाहिँ के भन्छ, मलाई चाहिँ उहाँले जानुभन्दा अगाडि खबर गर्नुभएको थियो
रवि लामिछानेको अभिव्यक्ति,
भन्ने आएको छ। अब यो के हो त? परराष्ट्र मन्त्रालयलाई थाहा नदिने, तर हिजो अस्ति भारतमा गएर नाचेर आउनेलाई चाहिँ नि थाहा दिएर अनि अहिले सरकार चलाउने प्रधानमन्त्रीको बुद्धि गएर भेटेर आउने भने कि यस्तो खालकोले चाहिँ डिप्लोमेसी राम्रो हुँदैन, मुलुकको सम्बन्ध पनि राम्रो हुँदैन। यसले के हुन्छ भने नेपालमा मात्रै होइन, भारतमाथि पनि आशंका भयो नि त नेपाली जनताको। अब हाम्रो यो मान्छे गएर भेट्यो, यसले भारतले पनि लुसुक्क भेटेर उसले चाहिँ नि सार्वजनिक नगर्दाखेरिमा के भयो भने भारतप्रति पनि हाम्रो आशंका भयो, के सल्लाह भयो, के कुरा भयो।
के सल्लाह हो?
जबकि अहिलेको अर्थमन्त्रीले
स्वाधीनता अखण्डतासँग पो सम्झौता गरियो,
अर्थमन्त्री हुनुभन्दा अगाडि नै उनले भनेका छन् एकदम मुनरो डक्ट्रिन चाहिँ नि लगाउने हो, यहाँ आर्मी चाहिँ कम गराए पनि हुन्छ, यिनी योभन्दा अगाडिको सांसद थिए, मुनरो डक्ट्रिन चाहिँ लगाउने हो, भारतलाई चाहिँ हामीले चाहिँ नि उसले तपाईँले चिन्ता नगर्नुहोस् हामी आउँछौँ, हामीले भारतलाई चाहिँ नि उसलाई खुसी पार्दाखेरिमा हित हुन्छ भन्ने मान्छे अहिले शक्तिशाली मन्त्री छ। अनि त्यो बेलामा चाहिँ गएर त्यसले के गर्यो भन्ने कुरा तपाईँले चाहिँ नि राम्रो गर्यो होला भनेर विश्वास लिएर तपाईँ सुत्न सक्नुहुन्छ? यसले के गर्छ? सरकार के गर्दैछ भन्ने यहाँभित्रको आशंका पनि भयो। यो सरकारले भारतलाई के दिँदैछ र भारतले के गर्दैछ भन्ने पनि आशंका भयो। यसले हाम्रो रिलेसनमा पनि चाहिँ आशंका जन्मायो। त्यसमा भारतले पनि यसलाई पब्लिक गर्न जरुरी छ। अनि नेपालले चाहिँ किन त्यसो गर्नु पर्यो, कारणसहित बाहिर आउनु पर्यो। अब भोलि पार्लियामेन्ट कति 15 दिनलाई चाहिँ नि छुट्टीमा बनाएको छ क्यारे, अब भोलि पार्लियामेन्ट चल्ला, अनि पार्लियामेन्ट चल्या दिन त्यहाँ हाउसमा त क्वेसन उठाउँछन्, यो भन्ने के हो, यसमा जवाफ दिनु पर्यो भनेपछि पल्लोपट्टि चाहिँ ढ्यापढ्यापेहरूको एउटा ग्याङ छ, अनि त्यहाँबाट एउटा उठ्छ र भन्छ के अरे जब चाहिँ त्यहाँ गएकै थिएन भनिसकेपछि यसमा ढ्याप ढ्याप किन गर्यो, के अरे यसमा आवाज किन उठाएको भनेर दुईजना मान्छेले ल्याएर बोलाउने होला। तर अब के अरे सभापतिले नै मलाई जानकारी थियो भनेपछि आदिले त फेरि त्यहाँ होइन यो चाहिँ त होला हो।
प्रति प्रश्न होला।
यसले के गर्छ भन्दा नेसनल युनिटी आउन दिँदैन क्या, राष्ट्रलाई एकताबद्ध बनाउने काम गर्नुपर्ने राष्ट्र हाँक्ने मान्छेको अफिसले के गर्यो, राष्ट्रमा चाहिँ विभाजन ल्याउने, आफ्नै पार्टीभित्र विभाजन ल्याउने, आफ्नै मन्त्रीमण्डलभित्र विभाजन ल्याउने, यस्तो काम गरेर देश चलाउन सक्छ?
योभन्दा अगाडि बालेन्द्र शाहले संसदमा जो प्रधानमन्त्री बालेन्द्र शाहले अभिव्यक्ति दिए, भारतको अतिक्रमणमा परेको नेपालको हजारौँ वर्ग किलोमिटर भूभागको सन्दर्भ त उठेन उठेन, उल्टै नेपालले पनि भारतीय भूमि कब्जा गरेको छ भन्ने सन्दर्भको जो अभिव्यक्ति उनले दिए, आलोचना पनि भयो। यद्यपि त्यो संसदको रेकर्डबाट उनले चाहिँ त्यसलाई संशोधन गराउनेतर्फ कुनै पनि प्रयास गरेनन्, हैन, त्यो गलत सच्याउनेतर्फ प्रयास गरेनन्, अड्डी लिएरै राखे, यो ठिक बोले भन्ने उनको अहिलेसम्म पनि त्यो खालको धार देखिन्छ र त्यसलाई राज्यसभा सांसदहरूको भारी समर्थन पनि रह्यो। त्यो अभिव्यक्ति र अहिले कुमार बेनको भारतीय गुप्तचरसँग राज्यकै अङ्ग निकाय मन्त्रालयलाई चाहिँ नेपालको कानुनै विपरीत चाहिँ पाखा पारेर अर्थात् त्यहाँ उनीहरूको पर्यवेक्षण या उपस्थितिलाई नराखिकनै गोप्य भेटघाटको सन्दर्भ कहीँ जोडिन्छ
अब के अरे प्रधानमन्त्रीको त्यो दिनको जो अभिव्यक्ति थियो नि, त्यो चाहिँ नि असारको 17 गते हो क्यारे, होइन?
सम्भवतः।
एउटा चाहिँ नि फुटबल हेर्न जाने जस्तो हैसियतमा प्रधानमन्त्री पार्लियामेन्ट छिर्छन् अनि गएर बस्छन् अनि बोल्न पाऊँ भन्छन् भनेर चाहिँ नि सभामुखले पनि उहाँले बोल्न टाइम माग्नु भएको छ भनेर रोस्टम बोलाउँछन्। रोस्टममा बोलाएपछि तपाईँहरूको के के प्रश्न हो म जवाफ दिन आएको भन्छन्। पार्लियामेन्टमा उहाँहरूले नै बनाएको नियमावली छ,
भाषा प्रस्तुतिका कुराहरू
होइन, नियमावलीमै प्रधानमन्त्रीले जवाफ दिनुभन्दा अगाडि प्रश्न कसरी सोधिन्छ, त्यसको तयारी प्रधानमन्त्री मन्त्रीले कसरी गर्छन् र त्यसको जवाब र प्रश्नोत्तरको चाहिने कार्यविधि के छ भन्ने कुरा त्यो नियमावलीमा राम्रोसँग लेखेको छ। त्यो सब कुरा फ्यालिदिएर गएर उभिने। त्यसपछि त्यही ठाउँमा चाहिँ नि एउटा प्रश्न आउँछ, यो के अरे लिम्पियाधुराको कुरा, यसमा तपाईँको के हो भनेर बडो सामान्य प्रश्न गरिएको हुन्छ। तपाईँले अघि भनेको कुरा उनले भन्छन्, भारतले नेपाल मात्रै होइन, हामीले पनि धेरै ठाउँमा चाहिँ नि भारतको जमिन मिचेका छौँ भन्ने कुरा म प्रधानमन्त्री भएपछि थाहा पाएँ भनेर उनले भनेका छन्। अब यसमा कमजोरीको कुरा गर्नुहुन्छ भने एउटा त प्रधानमन्त्री चाहिँ नि जस्तो रूपमा पार्लियामेन्ट आएका थिए उनको चाहिँ नि सोच, चिन्तन, धरातल, विवेक, क्षमता पनि त्यो हैसियतभन्दा माथि छैन रहेछ भनेर मान्छेले अनुमान गरेका छन्। अर्को सभामुखले बोल्न पाऊँ भन्दाखेरि प्रश्नोत्तरमा चाहिँ यो विधि यो हो, यो विधि अनुसार प्रधानमन्त्रीज्यू विधि अनुसार जानुपर्छ। त्यहाँ त सर्वे सर्वा भनेको सभामुख हो, उनले त्यो भन्नु पर्थ्यो, उनी त्यो भन्न नसक्ने।
अब उनले बोल्यो, त्यसपछि यो चाहिँ नि राष्ट्रको अहितमा चाहिँ यो अभिव्यक्ति चाहिँ नि के अरे आयो, यसमा प्रधानमन्त्रीले आएर त्यसलाई करेक्सन गर, क्षमा माग पनि भनेको छैन है प्रतिपक्षले, यसलाई करेक्सन गर्नुहोस् तपाईँ भनेको छ र सभामुखलाई यो चाहिँ रेकर्डबाट हटाइदिनुहोस् भनेको छ। उनी आएका छैनन्। अस्ति बिचमा एक दिन फेरि लन्ठङ लन्ठङ आएर 20 मिनट बसेर टुई टुईले हिँडेका छन् होइन। अब उनको त्यो प्रधानमन्त्रीको हैसियतमा गर्ने कुनै व्यवहार हामीले देखेका छैनौँ।
अनि त्यो त अब बालेन्द्र शाहको प्रस्तुतिमै शङ्का भयो, सभा मुखकै तपाईँको चाहिँ योग्यतामा प्रश्न उठ्यो, रासपाकै चाहिँ अब देशप्रतिको समर्पणमै शङ्का उठ्यो, एक समग्रमा उनीहरूको एउटा भनौँ न अयोग्यताको त एउटा प्रमाणका रूपमा त्यो नजिर स्थापित छ।
त्यो सुन्नुहोस्, पक्नुहोस् अर्को होइन,
मैले जोड्न यहाँ चाहेँ, यसले के छ, कुनै खतराको अन्य कुनै छ?
पक्नुहोस् न, म बताउँछु। खतरा अहिले नै हुँदैन क्या। खतरा तपाईँले चाहिँ बन्दुक चाहिँ नि बोक्दैमा खतरा हुँदैन क्या। लोड गरेर ट्रिगर समातेपछि मात्रै अलिक बढी खतरा हुन्छ, कुरा बुझ्नु भएन। त्यो लोड गरेर ट्रिगरमा औँला पुर्याउनु बाँकी नै छ। के अरे संविधान त्यो संसदबाट त्यो रेकर्डबाट त्यो चाहिँ हटाएँ भनेर सभामुखले कुनै पनि बेलामा उनी आएर मागुन् कि नमागुन्, यो राष्ट्रको हित छैन भनेपछि त्यो रेकर्ड प्रधानमन्त्रीको रेकर्ड होइन, त्यो रेकर्ड संसदको रेकर्ड हो। यो रेकर्डबाट त्यो चाहिँ हटाइदेऊ भनेर सचिवालयलाई भन्ने त्यति हो। त्यो भन्न नसक्ने लुते चाहिँ नि तपाईँको सभामुख त अहिले त्यहाँ छँदैछन् है, मिचिक्क गरेर बस्छन् है।
जनताले त्यस्तै चुनेर पठाइदिए।
अब सुन्नुहोस् न, अब उनका चाहिँ नि जान्नेलाई छान्ने भन्ने नारामा आएको, जान्नेलाई छान्ने एकातिर भन्ने, अर्को चुपचाप घन्टीमा छाप होइन।
अब
अब त्यो चुपचापमा आएका घन्टीहरू हुन् है। अब तिनको काम के हो भन्दा ढ्याप ढ्याप काउन्ट गरेर भोट मान्दैछौँ है। त्यसैले अब त्यो के अरे गाउँपालिकाको अध्यक्ष सरुवा गर्ने खालको बुद्धिभा मान्नेहरू भएको ठाउँ हो होइन। अनि त्यस कारण जान्नेलाई छान्ने कस्ता जान्ने छान्या छन् भन्ने हामीले देखिसकेका छौँ।
उदयपुरकै सांसद हुन् तिन के जाति के लाल, जनताले छानिदिए छोडिदियो।
अहिले गाउँमा जाँदा गाउँलेहरूले यो भएन अनि यो भएन यो भएन, त्यहाँ पनि त्यही 35 वर्ष भन्ने गाली गर्ने, त्योभन्दा बाहेक त जवाब त केही छैन।
अब
अनि पैसा पहिले पहिले त पैसा आउँथ्यो, उति नुवाकोटमा तपाईँ हेर्नुहोस् न, पहिले पहिलेका चाहिँ मान्यहरूले लगेर गाउँमा बाटो पुर्याएका छन्, कतिपय विद्यालयमा चाहिँ बनाएका छन्, फर्निचर बनाएका छन्, कतिपय ठाउँहरूमा तपाईँको चाहिँ उनीहरूको चाहिँ सहयोगहरू गरेका छन्, कुलोहरू बनाइदिएका छन्। अब अहिले चाहिँ नि एकदम भुइँ छोप ढोक्दै आएको अहिले एउटा त सञ्चार मन्त्री नै छ। अहिले चाहिँ नुवाकोटमा चाहिँ नि न कुलोमा पैसा छ, न बाटोमा पैसा छ, न कहीँ गएको छ। अनि गएर के गर्ने भन्दाखेरिमा चाहिँ हामी 5 वर्षको निमित्त आएको, हाम्रो धेरै समस्या छन्, हामी समाधान गर्छौँ भनेर भन्ने। अनि गाउँलेले यो चाहिँ कहिले गर्नुहुन्छ भन्दाखेरिमा चाहिँ अब त्यो चाहिँ हेर्दै जाउँला भनेर चाहिँ मुन्टो फर्काएर हिँड्नुपर्ने अवस्था आइसकेको छ। त्यसकारण अहिले यिनीहरूको कुरा छोडिदिउँ है। अब तपाईँले जोडेको कुरा म भन्छु। त्यसैले प्रधानमन्त्री नेपालले भारतको भूमि मिच्या छ भन्छन्, प्रधानमन्त्रीको सल्लाहकार लुकेर भारत गएर सुरक्षा सल्लाहकारलाई भेट्छन्,
राष्ट्रिय सुरक्षा सल्लाहकार अजित डोभाल
र त्योभन्दा अरू ककललाई अनि अरू ककललाई भेट्छन् होइन। अब सुनेअनुसार
भन्छ गुप्तचरसँग उनको भेटघाट हुन्छ, भारतीय गुप्तचरसँग, त्यो पनि राज्यलाई अलग राखेर
भेटघाट भयो, सँग भेटघाट भयो। यहाँ उहिले मोदीले एउटा प्रतिनिधि भनेर एउटा गुप्तचरको मान्छे यहाँ पठायो। यहाँ पठाउँदाखेरिमा अझ व्यस्त त अब हाम्रो प्रधानमन्त्री चाहिँ छोटो कुरा गर्न पनि नजान्ने, अनि चाहिँ नि अब उनी 18 घन्टा काम गर्छु भन्ने होइन, राति चाहिँ 2-3 बजेसम्म पनि भेटघाट काम गरिराख्ने मान्छे हुन्। अनि उनले टाइम दिँदा राति भएछ, अनि उसलाई राति भेटेर पठाइदिए। राति भेटेर के के गर्यो केपी ओलीले भनेर यहाँ जुलुस गरे, हङ्गामा गरे, हङ्गामा गरे, राखेनन् भनेर
परराष्ट्र प्रतिनिधि राखेनन् अरे नि त। सामन्त कुमार गोयल आएका थिए त्यस बेला।
अहिले परराष्ट्र मन्त्रालयलाई बाइपास गर्ने, उसलाई थाहा छैन। अनि त्यही पनि हिजो अस्ति बनेनन्। अब हिजो अस्ति भित्रपट्टि के दरार भयो होइन, उनीहरूको एउटा बैठक थियो अरे, त्यो बैठकमा चाहिँ अरूले चेपे, के हो यो, सभापतिजीले त भनिदिनु पऱ्यो नि त भनेर अब सभापतिको प्यानलका मान्छेले प्रधानमन्त्रीको भन्दा फरक प्यानलमा बस्नेहरूले प्रधानमन्त्रीलाई चेपेपछि जोगाउनु पर्यो, सभापतिलाई चेपेपछि मलाई चाहिँ नि जानुभन्दा अगाडि उहाँले खबर गर्नुभएको थियो।
होइन, सभापतिलाई चेपेपछि
अब खबर गरेको थियो भने उसले जवाफ दिनु पर्यो नि, पर्दैन मुलुकलाई जवाफ दिन हो। त्यसो भए हुनाले त्यो कुमार बेन भन्ने र प्रधानमन्त्री भन्ने त एकै ठाउँमा छन् है, सायद त्यो भन्न लगाउने नै कुमार बेन थियो होला बा, होइन भारतको कुमार बेनलाई भन्न लगाउने चाहिँ त पछाडिपट्टि आज बिहान एकजनाको अन्तर्वार्ता सुनेको थिएँ मैले, उनले भन्दाखेरिमा चाहिँ एउटा अदृश्य शक्ति छ, त्यो अदृश्य शक्तिले चाहिँ उनीहरूलाई अराउँछ, त्यही कुरा यिनीहरूले गर्छन् भने चाहिँ उनले अदृश्य शक्ति भने दक्षिण पश्चिमकै शक्तिहरूलाई इन्डिकेट गरे जस्तो मलाई लागेको थियो।
उसलाई भन्न लाउने को थियो? कुमार बेनलाई लाउने चाहिँ को थियो? अब
जे भए पनि त्यो नेपालको राष्ट्रको हित हुने भन्दा अहित बढी हुने र स्वार्थवश तपाईँको आफ्नो स्वार्थ पुरा हुने खालका शक्तिहरूले परिचालन गरे होला भन्ने हुन्छ।
एउटा यहाँले प्रश्न पारिदिनुहोस्, यहाँ त्यो तहमा रहनुभएको व्यक्ति, यहाँलाई अनुभव थाहा छ, कति त्यसलाई रोक्न सक्नुभयो, सक्नु भएन, या दबाब प्रभाव के थियो त्यो पनि आज प्रश्न पारिदिनुहोस्। हामी छोटो अन्तिममा छौँ। अन्य देशहरूमा कुनै देश विरुद्ध गुप्तचरी गर्नुलाई अपराध ठानिन्छ र सम्बन्धित देशको कानुनअनुसार त्यस्ता अपराधीहरूलाई दण्ड दिइन्छ। फाँसीको सजाय भएको देशमा फाँसीको सजाय या अन्य जुन तहको कानुनी व्यवस्था छ त्यो अनुसार सजाय दिने व्यवस्था छ। तर नेपालमा भने भारतीय जासुस गुप्तचरहरूले खुलम खुल्ला गुप्तचरी गर्छन्, निर्वाध रूपमा दण्डित हुने त होइन, उल्टै आमन्त्रित हुन्छन्। कति त नेपाली नागरिकताधारीहरू पनि विदेशी गुप्तचरको भूमिकामा हुन्छन्, त्यो विभिन्न पदमा रहेका हुन्छन् पनि भनिन्छ।
त्यो त तपाईँले अहिले नै देखिराख्नु भएको छ नि, त्यो कुनै लुकी छिपीको कुरै छैन नि, लुकी छिपीको कुरै छैन।
यहाँको के छ?
यो चाहिँ के अरे हिजो भाद्र 23-24 जे घटना घटाए त्यो घटना घटाउने जुन मास्टर माइन्ड र त्यसलाई परिचालन गर्ने ग्याङ थिएन, त्यो ग्याङ भने के हो र? उनीहरूले खुला भनेका छन् नि, खुला भनेका छन्। स्रोत कहाँबाट आउँछ भन्दा बारबरा फाउन्डेसनबाट। गुरु को हो भन्दाखेरिमा हामी बारबरा फाउन्डेसनलाई चाहिँ कसले भन्छ थाहा छैन, हामीलाई चाहिँ बारबरा फाउन्डेसनले भनेपछि हाम्रो मेन्टर त्यही हो, त्यहाँबाट परिचालित छौँ हामी भनेर भन्ने मान्छे तपाईँको चाहिँ सरकारमा मन्त्री भएर बसेको छ। अनि केही अहिले सांसद भएर बसेका छन्, सांसद भएर बसेका छन्। त्यो चाहिँ नि त्यसैले यहाँ त्यो जुन खालको चाहिँ नि वितण्डा मचाउनको निमित्त विदेशीले लगानी पनि गरेका छ र त्यो लगानीमा रमाउने मान्छेहरू यहाँ छन्। तपाईँको मिडियामै तपाईँले हेर्नुभयो भने हाम्रो मिडियाहरूले कुनै पनि देशको मिडिया आफ्नो राष्ट्रको अहित हुने गरी छापामा छाप्दा नि छाप्दैन, टिभीमा भन्दा पनि भन्दैन, बनाउँदैन, त्यस्तो कुरो प्रचार गर्न दिँदैन, गर्दैन। मुलुकको अहित हुने गरी प्रचारमा आउन पाउँदैन। तर नेपालमा के हुन्छ भन्दाखेरिमा चाहिँ नेपालको अहित हुने गरी चाहिँ ठुला भनेका, प्रभावशाली भनेका मिडियाकर्मीहरू नै त्यसमा लागेका देखिया छैन। र हिजो अस्तिको कुरा म तपाईँलाई बताउँछु। ऊ त्यो के अरे दलाई लामाको यहाँ चाहिँ जन्मदिन मनाउने भन्ने भएछ। अनि जिल्ला स्तरको चाहिँ नि सुरक्षा बिदाको दिन सुरक्षा समितिको बैठक बोलाएर त्यसले निर्णय गरेर अनि त्यो मनाउन दिने भनेर यहाँ मनाउने आयोजना गरेर अनि हाम्रो नेपालमा आएका विदेशका चाहिँ एम्बेसेडरहरू समेत त्यसमा उपस्थित भएर त्यो मनाइयो भन्ने कुरा आयो।
एम्बेसडर उनको भारतीय र अमेरिकन
हामीले फ्रेन्च पनि थियो, ब्रिटिस थियो, युरोपियन थिए नि। अनि त्यसो भएपछि के हो यो भनेर हामीले भेरिफाई गऱ्यौँ। हो भन्ने भएपछि हामी 5-7 जना पूर्व राजदूतहरूले हामीले एउटा स्टेटमेन्ट रिलिज गऱ्यौँ।
राजदूतहरू
हामीले कसैलाई गाली गरेका छैन। हामीले के भनेका छौँ भने हाम्रो परराष्ट्र मन्त्री हिजो अस्ति मात्रै चाइना गएर आउनु भएको छ। अनि चाइनासँगको हाम्रो जो सम्बन्ध हो त्यो सम्बन्धमा चाहिँ अब के बदलाव आएको हो, परिवर्तन आएको हो, होइन भने यो नेपालको माटोमा छिमेकीहरूमा आशंका उत्पन्न हुने गरी र मुलुकलाई चाहिँ अहित हुने गरी दूरगामी ढङ्गले नेपालको हित नहुने गरी यस्तो खालको चाहिँ क्रियाकलाप किन गरियो, यसको बारेमा के अरे सरकारले प्रश्न पार्नु पर्यो, हामीले भनेका छौँ। अनि ठुला मिडियाका चाहिँ नि एकदम आफूलाई भयङ्कर भन्ने चाहिँ नि दुईवटा पत्रकारहरूको विश्लेषण सुनेको छु मैले। यो पहिले पहिले पनि मनाउने गरेको थियो, यो अहिले गरेको थियो। यो राजदूतहरू, पूर्व राजदूतहरूले चाहिँ नि अब यो चिनिया नै बोलेको छैन, यिनीहरूलाई किन बोल्नु पर्यो? उहाँहरू पो अरूले बोलेपछि बोल्ने, हामी त हाम्रो राष्ट्रको हितमा, मेरो राष्ट्रमा अहित हुन्छ कि, मेरो राष्ट्रमा आँच आउँछ कि, यसमा त्यसले गर्दाखेरिमा गलत भोलि चाहिँ परिवेश सिर्जना भयो भने के गर्ने भन्ने चनाखो हुनलाई सरकारलाई चनाखो भएर जवाब दियो भनेको कुरालाई टोन डाउन गराउनलाई चाहिँ नि एउटा भयङ्कर चाहिँ विश्लेषक भन्ने पत्रकारको पनि सुने मैले। अनि अर्को भयङ्कर चाहिँ नि एकदम अर्को विश्लेषकको पनि
कान्तिपुरका पहिले प्रधान सम्पादक थिए।
हो हो उहाँ पनि हुनुहुन्थ्यो। अर्को एउटा जो मास्तिर चाहिँ के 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 भण्डारी भन्ने एकजना पत्रकार छन्, आफूलाई भयङ्कर मुख बङ्गे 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 चाहिँ नि प्रश्न गर्ने एकजना छन्।
ए राजावादी हुँ भन्छन् आफूलाई।
के वादी हुन्, राजावादी त के हुन्छ, मैले बिचमा चाहिँ उनी कुन वादी हुन् भन्ने एक ठाउँमा देखाएको थिएँ। उनले मलाई एउटा कार्यक्रममा बोलाएको थियो र त्यो कार्यक्रम कसको थियो, कसका निमित्त बोलाएको थियो र कसले खर्च गरेको थियो त्यो कार्यक्रममा भन्ने मलाई थाहा छ। त्यसो भए हुनाले यी जम्मै चाहिँ तपाईँ पनि पत्रकार, त्यो ठुला पत्रकार भन्नेहरू चाहिँ नि तपाईँको गाँठ पत्रकारहरू हुन् है। त्यस कारण चाहिँ यी गाँठ पत्रकारहरूले उनीहरूलाई मुलुकभन्दा, स्वाधीनताभन्दा भोलि हुन सक्ने सम्भावित तपाईँको चाहिँ एउटा कठिन घडीलाई भिजुअलाइज गर्नुभन्दा अहिले भाग अगाडिपट्टि के आउँछ भन्ने कुरालाई हेरेर विश्लेषण गर्नुहुन्छ र उहाँहरूले त्यसलाई चाहिँ नि एकदम के अरे नजरअन्दाज गराउने प्रयत्नमा लाग्नुहुन्छ। त्यसो भए उनीहरूले के छ भने सुन्नु, त्यसकारण सुन्नु, जासुस तपाईँको सरकारको तागत हुनु पर्यो नि, जासुसलाई गर्ने तागत हुनु पर्यो।
भारतीय जासुसहरू नेपालमा किन दण्डित हुँदैनन्?
म तपाईँलाई बताउँ, होइन
मैले देखेको छु, मैले आधिकारिक कार्यक्रममा गुप्तचरका प्रतिनिधि भनेर मैले सुनेको छु केही व्यक्तिहरू।
होइन, तपाईँ किन नदेख्नु, किन होइन, खुला खुला सबैले चिनेको छ नि, सबैले चिनेको छ।
उनीहरू गोप्य रूपमै होइन, खुल्लम खुल्ला हिँडिरहेछन्।
कोही माननीय छन्, कोही मन्त्री छन्, कोही पत्रकार छन्, कोही राजनीतिज्ञ छन्, कोही विश्लेषक छन्, यहाँ एकदम राजनीतिक विश्लेषक, कोही उद्योगपति छन्, व्यापारी छन्, हामीले देखाएको छैन। त्यसकारण चाहिँ तर अहिले तपाईँले भन्नुभयो नि, कुनै पनि मुलुकको अहित हुने गरी आफ्नो मुलुकको विरुद्धमा विदेशीहरूको पक्षमा जासुसी गर्नेहरू भनेको क्रिमिनलहरू हुन्। त्यो क्राइम हो। क्राइम भनेको तपाईँलाई थाहा छ, क्रिमिनल भनेको चाहिँ नि फौजदारी कानुन लाग्छ, त्यो फौजदारी केस हो, क्रिमिनल यो एक्ट लाग्छ त्यसमा। त्यहाँ अहिले तपाईँले भन्नुभयो नि कतिपय मुलुकमा त्यो क्रिमिनल एक्ट लागू गरेर उनीहरूको मुलुकमा चाहिँ मृत्युदण्ड दिन्छन्। हाम्रो मुलुकमा मृत्युदण्डको प्रोभिजन छैन। हामीले मान्छेलाई मार्न हुँदैन भन्ने अन्तर्राष्ट्रिय चाहिँ कभनेन्टमा हामी पार्टी छौँ, हामीले सही गरेका छौँ। त्यसैले हामीले आजीवन कैद गर्छौँ, त्यो गर्छौँ, तर चाहिँ मृत्युदण्ड छैन। त्यसमा एउटा सिद्धान्त छ तपाईँको विधिशास्त्रको, मान्छेको मानसिकतामा परिवर्तन गर्न सकिन्छ, मान्छेको स्वभावमा, मान्छेको चिन्तन प्रणालीमा त्यसमा परिवर्तन गर्न सकिन्छ। त्यसैले हिजो चाहिँ नि डाँका भएको मान्छे ऋषि भएको भन्ने मुलुक हो यो। त्यसो भएको हुनाले मान्छेको मानसिकता परिवेशलाई परिवर्तन गरेर मान्छेलाई चेन्ज गर्नुपर्छ। त्यसैले जेललाई पनि तपाईँको यातना गृह होइन, त्यो तपाईँको सुधार गृहको रूपमा चाहिँ विकास गर्नुपर्छ भन्ने सिद्धान्तमा रहेको मुलुक भए हुनाले यसले त्यो गर्न सक्छ। कतिपय विदेशी छन् भने उसलाई देश निकाला गर्न सक्छ, स्वदेशी छन् भने उसलाई चाहिँ नि उसको क्राइमको केस मात्रा हेरेर उसलाई चाहिँ दण्ड गर्न सक्छ, तर गर्ने हुनु पर्यो। सत्ता चलाउने नै त्यो खालको छ भने कसले चाहिँ गर्छ त? अनि
हिजो पनि जेल परेनन् कुनै पनि गुप्तचर।
परेनन् गर्न, कतिलाई गर्यो होला। म तपाईँलाई एउटा कुरा चाहिँ भनिदिन्छु आज। ल, म परराष्ट्र मन्त्री भए बेला माओवादीहरूले मान्छे मारिरहेको बेला थियो यहाँ।
युद्ध थियो सरकारी सेना र माओवादी सेना बिचमा।
युद्ध त हो कि होइन थाहा छैन, तर मान्छे मारिराखेको तपाईँको क्रिमिनल एक्टहरू देशभित्र थियो। मान्छे मार्नु लुटेर खानुलाई युद्ध भनिँदैन, युद्धको छुट्टै परिभाषा अर्को दिन तपाईँसँग बसौँला। त्यस कारण चाहिँ युद्ध थियो कि थिएन त्यो छुट्टै कुरा हो।
भारतीय गुप्तचर लगायतका विदेशी गुप्तचरहरू नेपालमा किन दण्डित भएनन्?
सुन्नुहोस् न, म तपाईँलाई बताउँछु। हाम्रो संविधान सभा चलिरहेको थियो,
पहिलो कि दोस्रो?
दोस्रो चलिरहेको थियो।
संविधान बनाउने कुराहरू भइरहेको थियो। त्यही बेलामा के भयो भने के अरे युरोपियन युनियनका चाहिँ नि अन्तर्गतका मुलुकका चाहिँ यहाँ रहेका राजदूतहरू सुटुक्क तराईको कुनै एउटा जिल्लामा माओवादीसँग गएर यिनीहरूले भेटेर छलफल गरे भन्ने इन्फर्मेसन आयो। सुन्नुहोस्, त्यसपछि मैले मेरो सचिवलाई भने यस्तो सुन्नमा आएको छ, त्यो युरोपियन युनियनको त्यसको एम्बेसडरलाई बोलाएर एकचोटि भेरिफाई गर्नु सोध्नुहोस्। उनले बोलाए, सोधे, उनले चाहिँ होइन मानव अधिकार के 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 भनिन् भन्ने महिला थिइन् भनिन् भनेर उनले रिपोर्टिङ गरे। अनि मैले भने त्यो महिलालाई त्यो कतिजना गएको थिए त्यो सबैलाई यहाँ मन्त्रीले चाहिँ भेट्न खोज्नु भएको छ भनेर बोलाउन लगाउनुहोस्। बोलाए, 9 जना आए त्यही परराष्ट्र मन्त्रालयमा। अहिले बालेनले संयुक्त भेटिया बनाएको छ नि, त्यस्तै गरेर 9 जनालाई मैले एकै ठाउँ राखेर मैले सोधेँ, तपाईँहरूले इन्सर्जेन्टहरूलाई नेपालको राज्यको विरुद्धमा हतियार उठाउनेहरूसँग तपाईँहरूले गएर भेट्नुभएको हो? सबै बोलेनन्, त्यही मूल मान्छे बोल्यो, हो उहाँहरूले हामीलाई चिठी लेख्नु भएको थियो, हाम्रो मानव अधिकार हनन भएको छ, तपाईँहरूले यो बुझिदिनु पर्यो भनेर हामीलाई अनुरोध आएर अनि हामी गएको भनिन्। अनि मैले भने पक्का होइन? हो। अब मेरो एउटा प्रश्न छ, तपाईँहरूले जेनेभा कन्भेन्सन मान्नुहुन्छ कि मान्नुहुन्न भने। मैले अहिले सुनाएँ नि तपाईँलाई 48 सालमा बनाएको जेनेभा कन्भेन्सन।
1948।
जेनेभा कन्भेन्सन त्यसले के भन्छ? कुनै पनि राजदूत या त्यसमा जाने कुनै इन्भोयले रिसिभिङ कन्ट्रीको ऐन कानुन नीति नियम जम्मै पालना गर्नुपर्छ। मैले अमेरिका जाँदा अमेरिकाको नीति नियमको उल्लङ्घन गरेर त्यसको खिलाफमा म जान हुँदैन। अमेरिकन, इन्डियन, चाइनिज, जापानिज जोसुकै यहाँ युरोपियन आओस्, हाम्रो मुलुकको ऐन कानुन हाम्रो नीति सिद्धान्तको विरुद्धमा उनीहरू जानु पाउँदैनन्। अनि जेनेभा कन्भेन्सन तपाईँहरूलाई लागु हुन्छ कि हुँदैन भनेको त्यो त we have to respect them. Then did you respect while meeting the insurgent in Nepal भनेको। अनि ह्युमन राइट्सको कुरा आयो हुनाले हामीले बोलेनौँ, हामीले सुनेर आयौँ भनिन्। मैले भने त्यही बेलामा एकजना जापानिजलाई ब्रिटेनमा मारेको थियो। अनि मैले भने ब्रिटेनमा एउटा जापानिज नागरिक मारिएको छ, अब के अरे त्यहाँ मानव अधिकारको कुरा उठ्यो, ब्रिटिस गभर्मेन्टलाई थाहा नदिकन त्यो मार्ने ग्याङसँग गएर भेट्नुहुन्छ कि हुँदैन भनेको त्यो त अलि मिल्दैन। ए त्यहाँ मिल्दैन, यहाँ मिल्छ, किन मिल्छ, कसरी मिल्छ भनेर त्यहाँ कक्रा कुक्रो बनाएपछि अनि उनीहरूले माफी मागे, हामीले we are sorry for we are not inform, we went there without informing you here, we correct ourselves भनेर भने। This must be the last chance, this is not the beginning, okay भनेपछि okay your excellency we accept it, thank you very much भनेर मैले पठाएँ। त्यसको केही दिनपछि फेरि ब्रिटिस राजदूतले के गर्यो थाहा छ तपाईँलाई? के गर्यो उसले? हाम्रो सब माननीयहरूलाई चिठी लेख्यो, संविधान सभाका सदस्यहरूलाई
सांसदहरूलाई इन्डिभिजुअल।
चिठी लेख्यो। के भनेर लेख्यो? धार्मिक स्वतन्त्रता संविधानमा धर्म परिवर्तन गर्ने सम्मको स्वतन्त्रता दिनुपर्छ भनेर लेख्नुपर्छ भनेर ब्रिटिस राजदूतले लेख्यो। त्यो चिठी लेखेपछि मैले 2 दिन पर्खेँ, 2 दिन पार्लियामेन्टमा के गर्छन् भनेर संविधान सभामा मन्त्री थिएँ।
तपाईँ त्यस बेला के हुनुहुन्थ्यो? परराष्ट्र हुनुहुन्थ्यो?
मैले हेरेँ, त्यहाँ आवाज उठेन। अनि मैले ब्रिटिस राजदूतलाई बोलाउन लगाएँ, मन्त्रालयमा आयो।
कहाँ? आफ्नै मन्त्रालयमा।
अनि मैले भने तपाईँले चिठी लेख्नुभयो नि होइन हाम्रो के अरे पार्लियामेन्टेरियनलाई भने। हो भन्यो। के भनेर लेख्नुभयो? होइन त्यो त it was about human rights भन्यो उसले। के हो ह्युमन राइट्स भने? ह्युमन राइट्सको त it's a very broad spectrum, What part of human rights you tried to address in your letter भन्दा यो रिलिजियनको कुरा थियो, रिलिजियनको कुरा थियो होइन। What right do you have to write this type of the letter? This is the liaison ministry of yours. हरेक कुरा राजदूतहरूले गर्दा परराष्ट्र मन्त्रालय अन्तर्गत गर्नुपर्ने होइन, लियाजो मिनिस्ट्री भने यही होइन हो। Then did you write the letter to me? You had to write the letter to me and through me it could go to the different places. Did you do it? No. Then what do you want to do? भने अनि होइन, अब मानव अधिकार, don't teach me about मानव अधिकार, human rights. I know what human rights and I know there are number of human rights organization in the world. I know the Human Rights Watch in America. I know त्यो के अरे हाम्रो ऊ छ नि ह्युमन राइट्सको, यो तिन चारवटा उसका मैले बताइदिएँ ह्युमन राइट्स अर्गनाइजेसनहरू के काम गर्छन् यिनले, मलाई थाहा छ। This is your step is against the charter of the Geneva Convention भनेर मैले उसलाई भनेँ। भनेपछि अब ठिक छ, अब म गर्दिनँ भन्यो। ओके जाऊ। त्यसको 15-20 दिनमा ब्रिटिस परराष्ट्र मन्त्री आएको थियो, ऊ आयो म कहाँ भेट्न। मैले उसलाई भनेँ, your ambassador had written such and such letter. It is quite against the charter of the Geneva Convention. Do you think your ambassador has done a right thing? Does he have this type of rights to write the letters to the members of the Constituent Assembly in Nepal? उसले भन्यो, it's a mistake. Okay, if so you have to take your ambassador back. If he again does something like this, PNG will take place भन्दै मैले। PNG भनेको तपाईँको पर्सनल इनग्राटा भन्ने हुन्छ, त्यो सरकारले लेखेर त्यसलाई फर्कायो भने त्यो नेपाल फर्केर आउन नपाउने हुन्छ।
त्यो भनेको नेपाल सरकारले गर्नु पर्यो त्यो।
गर्ने मैले गर्ने भन्दै मैले ऊ गयो। अनि उसले वहाँ गएपछि उसले फिर्ता लग्यो।
लग्यो।
3 महिना बाँकी थियो त्यो राजदूतको यहाँ है, गयो त्यो। अनि यहाँ चाहिँ त्यो 3 महिनाले नयाँ राजदूत पठाएन, श्रीलङ्काको राजदूतलाई नन रेजिडेन्सियल राजदूत बनाएर यहाँ काम गर्यो।
ए
म तपाईँलाई बताउँछु, अर्को म बताउँछु तपाईँलाई। युएनडिपी त देख्नु भएको छ नि त्यहाँ, युएनडिपीको चिफ थियो यहाँ।
देखेको छु,
युएनडिपीको चिफले के गर्ने, यही राजदूतहरू बोलाउने, त्यहाँ बस्ने, अनि चाहिँ नि कम्युनिजमको विरुद्धमा हाम्रो चाहिँ नि, अनि संविधान लेख्ने बेलामा संविधानका यी प्रोभिजनहरूका विरुद्धमा त्यहाँ छलफल गरेर विभिन्न ठाउँबाट प्रेसर गराउने। त्यो त्यसले मिटिङ गर्यो भन्ने सुने। मैले सचिवलाई भने, बैरागीलाई बोलाएर कुरा गर्नुहोस् त, कुरा गर्नुहोस्।
शङ्करदास बैरागी
उहाँले कुरा गर्नुभयो। अनि के भन्यो त भनेको, ठिक छ अब म गर्दिनँ भन्यो भन्नुभयो। हेरौँ न त। त्यसो भनेको 10-12 दिनमा उसले फेरि गर्यो ग्यादरिङ भन्ने आयो खबर। मैले बोलाउनु लगाएँ अनि आयो। मैले भने
युएनडिपीको कन्ट्री हेड।
अनि मैले भने, your excellency, what is your task? You are to represent for development, economic development or political development भनेर मैले सोधेँ। होइन, यहाँ आउँ यहाँ आउँ गऱ्यो, तर अब जे इन्फर्मेसन मैले पाएको छु नि, it is not in favour of you and in favour of me and in favour of my country भनेर मैले उसलाई पठाएँ। त्यसपछि त्यसको 10-15 दिनमा म संयुक्त राष्ट्रसङ्घको जेनरल एसेम्ब्लीमा जाने थिएँ। अनि त्यो जानुभन्दा अगाडि नै एउटा उपमहासचिव भन्ने नेपालमा आयो त्यो कुरा बुझ्नलाई। उसले आयो, यहाँ भेट्यो ओऱ्यो कि
उपमहासचिव संयुक्त राष्ट्रसङ्घको
आयो, अनि उसले भेट्यो ओऱ्यो गयो, ठिकै छ, उसले के प्रतिवेदन दिनुपर्छ दियो होला होइन। अनि म वहाँ गएपछि संयुक्त राष्ट्रसङ्घको चिफ एडमिनिस्ट्रेटरलाई भेट्नलाई टाइम मिलाउनु भनेर यहाँ जानुभन्दा अगाडि नै हाम्रो त्यहाँको चाहिने राजदूतलाई बनाएको थिएँ, पिआरलाई।
अमेरिकाको
अमेरिका संयुक्त राष्ट्रसङ्घको पिआरलाई भनेको थिएँ। अनि उनले त्यहाँ टाइम मिलाएको रहेछ। अनि म गएँ। अनि चाहिँ उनले भने, ममाज्यू त्यहाँ यो टाइम मिलाएको छ। ए ल हुन्छ जाउँ। बिहान 8 बजेको टाइम रहेछ हेड क्वार्टरमा, त्यहाँ गइयो। गएर हामी उनको अफिसमा बस्या मात्रै थियौँ। त्यो यहाँ आउने उपमहासचिव पनि कुरुक्क आयो। अनि उसलाई पनि त्यहाँ बस भनिन् उनले। महिला थिइन्, न्युजिल्यान्डको पूर्व प्रधानमन्त्री थिइन् त्यो एडमिनिस्ट्रेटर चाहिँ त्यहाँ। अनि बस्यो। अनि मैले चाहिँ
पहिले न्युजिल्यान्डको प्रधानमन्त्री भयो कि
प्रधानमन्त्री, अनि मैले कुरा झिकेँ। अनि त्यो उपमहासचिवले, Your Excellency, it has already been settled and it is not the time and the place to raise this question here भनेर भन्यो क्या उसले मलाई। अनि it is your matter, it is your matter, you are convinced that this matter has been solved, but to me it is not solved. Your personnel is against the Geneva Convention and policy and program and the rules and the regulation of my country. If you don't withdraw him, then I will write a letter to you भन्दै मैले त्यहीँ अगाडि। अनि त्यसो भएपछि त्यो एडमिनिस्ट्रेटरले त्यस्तो गर्न हुँदैन, त्यस्तो गरेको छ भने हामी विचार गर्छौँ भनिन्, डिप्लोमेटिकल्ली त्यति भनिन्, उठेर हिँडे। त्यसपछि त्यसलाई यहाँबाट सरुवा गरेर अफ्रिकन मुलुकतिर लगे,
युएनडिपीको कन्ट्री
यहाँको प्रमुखलाई।
प्रमुखलाई।
तपाईँ किन गर्न सक्नुहुन्न? त्यही प्रकाश चन्द्र लोहनी अहिले जिउँदैछ, त्यहाँ सोध्नुहोस् न त्यसलाई। मैले त्यो ब्रिटिस राजदूतलाई फिर्ता गराइदिएपछि उसले एक दिन भेटेको थियो मलाई, होइन महेनजी तपाईँले गजब गर्नुभयो नि, राजदूतलाई त्यसो गरिदिने, त्यो पनि ब्रिटेनको, हाम्रो त ब्रिटेनसँग त लामो चाहिँ सम्बन्ध छ त। सम्बन्ध भनेको के?
चाकरी हो,
सम्बन्ध भनेको दुईवटा मैले त्यो भनिनँ, मैले दुईवटा मित्रहरू छन्, मित्रताकै आधारमा विश्वास छ, विश्वासकै आधारमा घरमा मित्रलाई तिमी मेरो श्रीमती छोराछोरी छन् हेरिदेऊ है भनेर चाहिँ जानुभयो भने, अनि श्रीमती हेरिदियो भने श्रीमतीलाई आफू भएको ठाउँमा गएर सोध्नु भने हो र?
दास्ता होइन।
त्यो गऱ्यो भनेदेखि मित्रता भन्ने हुन्छ? यस्तो हुँदैन। यो मुलुकको सार्वभौमिकतासँग सम्बन्धित छ डाक्टर साहब, तपाईँले के सोच्नु भएको छ भनेपछि ठिक हो भने। त्यस कारण चाहिँ गर्नु पर्यो क्या।
भारतीयसँग चाहिँ कहीँ एउटा किस्सा सुनाइदिनुहोस् न।
अब भारत होइन, भारतको केही छैन
भारतीय त जब्बर छन् अरे, भारत त यतिसम्म जब्बर कि सुन्नु न, नेपालको विकासमा भारतको नियन्त्रण नेतृत्व हुनुपर्छ। नेपालमा आउने विदेशी लगानी पनि भारतको स्वीकृतिबाट आउनुपर्छ।
होइन, अब त्यस्तो
विदेशी लगानीबाट उत्पादित बिजुली भारतले बेलायत के अरे बङ्गलादेश लानलाई समेत उसले आफ्नो बजारमा प्रवेश त कुरै छोडिदिउँ, उसको भूमि भएर जुन हाम्रो प्रसार लाइन मार्फत हाम्रो द्विपक्षीय सहमतिबाट भएको छ नि त्रिपक्षीय बेला के अरे बङ्गलादेशसम्म, त्यहाँ लान समेत उसले अवरोध गर्छ भने त भारत यस तहको निम्छरो रूपमा उत्रिएर नेपालको विकासलाई अवरोध गर्ने देश।
होइन होइन, त्यो त यस्तो छैन, त्यो अहिलेको कुरा होइन, होइन राजदूतसँग त्यस्तो केही छैन है।
यी राजदूतसँगको केही किस्सा बताइदिनुहोस् न।
मैले तपाईँलाई बताइसकेँ है। अब राजदूतहरूले कहिले काहीँ भन्छन् जस्तो राकेश सुद अब त्यो जुत्ता खाएर हिँड्ने मान्छेको कुरा छोडिदिनुहोस् है।
राकेश सुद कस्ता थिए देखियो।
म तपाईँलाई बताइदिन्छु, यो हाम्रो सार्क सम्मेलन भएको थिएन, मभन्दा एक वर्ष अगाडि, म मन्त्री हुनुभन्दा एक वर्ष अगाडि हुनुपर्ने थियो, यहाँ भएको थिएन। म यो सार्क सम्मेलन गराउने पक्षमा लागेँ। अनि मैले अघि तपाईँलाई त्यो अस्ट्रेलियनले लेखेका किताब सिताब आदि इत्यादि जम्मै यो युएनको सिक्युरिटी काउन्सिलले जम्मै कुरा गरेर मोदीलाई कन्भिन्स गरेर अनि सार्क हुन नदिने त उयो भनेर सब गरेँ। नवाज शरीफ थियो पाकिस्तानमा, उसलाई पनि चाहिँ तिमीहरू दुईवटा मुलुकको बिचमा सम्बन्ध हुनुपर्छ, यहाँ चाहिँ नि सिभिल गभर्मेन्टलाई स्थायी बनाउनुपर्छ, यो सब कुरा भनेर सार्क सम्मेलन गर्ने बनाएँ। यहाँ सार्क सम्मेलनमा मोदी आउने भए। अनि रञ्जित रेले मलाई के भन्यो भने जनकपुरमा 12 बिघामा भारतीय प्रधानमन्त्रीले चाहिँ मास मिटिङ गर्ने, एउटा एड्रेस गर्ने त्यहाँ भन्ने प्रस्ताव लिएर आयो। हेर्नुहोस्,
ऊ राजदूत छँदै रञ्जित रे
ऊ राजदूतै थियो यहाँ। अनि मैले भने यो सार्क सम्मेलन हो, सार्क सम्मेलनको बेलामा बाहिर चाहिँ त्यो मास मिटिङ गराउन सकिँदैन, सेक्युरिटीको पनि क्वेसन हुन्छ भन्दै मैले मानिनँ,
डिप्लोमेटिक रूपमा सेक्रेटरी क्वेसनतिर लगेर भयो, अस्वीकार गरेको अर्थमा।
हटाइदिएँ गरेँ। अनि त्यसपछि पठाइदिएँ। तर उसलाई त्यहाँ जानुपर्छ दिनुपर्छ भन्ने मान्छे को थियो? क्याबिनेटमै थिए, क्याबिनेटमा थियो त्यो कार्यक्रम गर्न दिनुपर्छ भन्ने।
बताइदिनुहोस् न, अब जीवनको उत्तरार्ध छ।
विमलेन्द्र निधि त्यहाँ थियो, मिनेन्द्र रिजाल पनि त्यहाँ थियो।
नेपाली काङ्ग्रेस,
यिनले त्यो दिँदा के हुन्छ, दिँदा भइहाल्छ नि भन्थे। मैले हुँदैन भनेको, हुँदैन भनेर भने। अनि के भयो, प्रस्ताव लिएर आयो,
त्यही रञ्जित
जनकपुरमा जानकी मन्दिरमा पूजा गर्न जाने अनि 12 बिघामा मास मिटिङलाई एड्रेस गर्ने र त्यहाँ चाहिँ के अरे 5,000 कि 20,000, 5,000 साइकल त्यहाँ तराईका चाहिँ केटीहरूलाई वितरण गर्ने, वितरण गर्ने भनेर अनि त्यो प्रस्ताव चाहिँ लिएर रञ्जित रे आयो।
भारतीय प्रधानमन्त्रीले आफ्नो प्रभाव विस्तारका लागि
अनि मैले त्यसलाई भने, Your Excellency, it's a very good proposal you have brought here today. But I would like to know one more thing. American president wants to come to India. He brings 5,000 laptops. Without the permission of your government, he wants to distribute it to the students studying in different universities in India. Whether your government is to permit it or not. भन्दै मैले
उदाहरण सहित
भन्दै होइन, त्यो र यो फरक हो। No, it is similar to that. त्यसैले it is not possible to do it भने। प्रधानमन्त्री थियो सुशील कोइराला, मेरो प्रधानमन्त्री सुशील कोइराला, मिनेन्द्र रिजाल। सुशील कोइरालाले भनेपछि नरहरि पनि मान्ने,
नरहरि आचार्य
सुशील कोइरालाले भनेपछि सुशील दादाले भनेपछि मान्दै भइहाल्यो नि माइन्जी भन्ने अहिले बोल्न नसक्ने भएको छ। मेरै जिल्लाको अर्थमन्त्री थियो रामशरण महत, सब काङ्ग्रेसहरू
सरकारै काङ्ग्रेसी।
भनेर चाहिँ नि भने। मैले त्यो हुँदैन भने, त्यो हुँदैन भने। मैले त्यतिर हुँदैन भन्थेँ रञ्जित रेलाई, ऊ चाहिँ बालुवाटार जान्थ्यो।
को चाहिँ रञ्जित रे
अनि बालुवाटारमा चाहिँ सुशील कोइराला भेट्थ्यो। त्यो थाहा पाएर परराष्ट्र मन्त्रालयको प्रतिनिधि नराखिकन तपाईँ कसैले पनि नभेट्नुहोस् भने। हुन्छ
प्रधानमन्त्रीलाई तपाईँले?
हुन्छ हुन्छ परराष्ट्र मन्त्रीजी, अब त्यसो गर्छु भन्यो। तर पछि फेरि एक दिन मैले दिउँसो टाइम मागेँ, 3 बजे टाइम दिएको छ, जाँदा बाहिर त इन्डियन राजदूतको गाडी, झन्डावाला गाडी देखेँ। अनि म खुरुखुरु गएँ, उसको भतिजा पिए थियो, उसले मलाई माथि लग्यो, कफी खान दियो। खै त प्रधानमन्त्रीजी भने, तल त्यहाँ भारतीय आउनु भएको छ त्यहाँ एकैछिन भन्यो। अनि म त धेरै बेर बस्दिनँ नि, 5 मिनट कुर्छु म हिँडिदिन्छु, मेरो टाइम हो यो 3 बजे, म टाइममा आएको छु भने। 15 मिनट भयो, कफी खाइसकेँ, आउँदैन। अनि मैले उसलाई बोलाएँ, ल प्रधानमन्त्रीजीलाई भनिदिनु म हिँडेँ अब भनेपछि एकैछिन एकैछिन सर एकैछिन, म सुशील दालाई गएर यसो भनेर आउँछु भन्यो। अनि गयो, आयो, यसो गर्यो, सर 5 मिनट बढीमा अब सुशील दा आउन लाग्नु भएको छ भन्यो। अनि म 5 मिनट बसेँ, अनि सुशील दा आउनुभयो। अनि मैले भेटेँ, तपाईँलाई मैले भने त लागु हुँदैन रहेछ, तपाईँ प्रधानमन्त्री हो, अब तपाईँ मेरो अन्डरको मान्छे होइन, तपाईँको अन्डरको मान्छे हुँ म, तर तपाईँलाई यो मुलुकको डिप्लोमेसी के हो भन्ने, कसरी सम्बन्ध राख्ने भन्ने चाहिँ तपाईँलाई लागु नहुने रहेछ, तपाईँ खुसी गर्नुहोस् प्रधानमन्त्रीजी। तर म आज अर्को कुरा गर्न आएको भने राजदूतहरूको नियुक्तिसँग सम्बन्धित विषयमा पनि काङ्ग्रेसहरूले अनेक प्रेसर गरेका थिए, मैले डकुमेन्ट लिएर गएको थिएँ, तपाईँका मान्छेहरूले भने यो मान्छेलाई राजदूत बनाउन सकिँदैन, यस कारण सकिँदैन, ल यो एक कपी तपाईँलाई राखिदिएको छु, भरे पढ्नुहोस्, तपाईँका मान्छेसँग छलफल गर्नुहोस् अनि मलाई भन्नुहोस् भनेर म हिँडेँ त्यो दिन। सुन्नुहोस्, त्यसपछि रञ्जित रेलाई अनि मैले त्यसो भनिदिएँ, अनि मैले मानिनँ त्यो, तैपनि प्रेसर गरेर अब मास मिटिङ नगर्ने, 12 बिघा मास मिटिङ नगर्ने, तर जानकी मन्दिरमा पूजा चाहिँ गर्ने
साइकलबाट पनि ब्याक भयो।
म गर्ने भन्ने भयो। अनि त्यो ल अनि के गर्नु पऱ्यो त भनेको स्वागत समिति बनाइदिनु पऱ्यो।
ए अँ
बनाइदिएँ मैले, के अरे विमलेन्द्र निधि संयोजक, आनन्द ढुङ्गाना सदस्य, अनि त्यहाँतिर भएका को को मानिने भएकाहरू थिए नि, ती जम्मै 8-10 जनाको एउटा स्वागत समिति पनि बनाइदिएँ मैले। तर यहाँबाट हेलिकप्टरमा जान्छ, 12 बिघामा हेलिकप्टरबाट उत्रिन्छ, अनि के उसलाई चाहिँ नि एस्कर्टिङ गरेर मन्दिर पुर्याउँछ, पूजा गरेपछि एस्कर्टिङले ल्याउँछ र हेलिकप्टर चढाउँछ, यहाँ उडेर आउने भने हुन्छ भने। अनि त्यसपछि अब एउटा कुरा थप्यो, अब जम्मै चाहिँ नबान्ने, एउटा साइकल चाहिँ नि ती मन्दिरकै प्राङ्गणमा एउटा मान्छेलाई बोलाएर हस्तान्तरण गर्न लगाइदिए त के बिग्रियो त भने हाम्रै मन्त्री, अनि उसले होइन हाम्रो मन्त्री सदस्यले।
अझै जिद्दी छ। ए क्याबिनेटकै सदस्यले।
अनि मैले भने त्यो विचार गरिन्छ, त्यो विचार गरिन्छ भने। अनि त्यसपछि रञ्जित रे आयो अब भेट्न, यो फाइनल हो। आएर दुईवटा कुरा भन्यो, एउटा आफ्नो प्रधानमन्त्रीको सेक्युरिटीको निम्ति भारतीय सेनालाई हामीले पर्मिट गर्नु पर्यो, सेक्युरिटी लिएर आउँछ। यहाँ मैले के भनेको थिएँ भने जम्मै हाम्रो सेक्युरिटी काठमाडौँ कन्सन्ट्रेट हुन्छ, अनि चाहिँ उहाँ 12 बिघामा चाहिँ एड्रेस गर्नलाई चाहिँ नि हाम्रो सेक्युरिटी ओपन ठाउँ छ, त्यो सेक्युरिटी पुगेन र तलमाथि भयो भनेदेखि जिम्मेदार को हुन्छ? त्यो हुँदैन, त्यो मेरो मुलुकमा त केही भयो भने जिम्मेदारी हामीले लिनुपर्छ भनेको थिएँ। अनि उसले त्यो सेक्युरिटीको कुरा लिएर आयो। मैले भने यो मुलुकको सेक्युरिटी गर्न मेरो आर्मी, मेरो चाहिँ पुलिस सक्षम छ, तिम्रो चाहिँदैन, त्यो हामी पर्मिट गर्दैनौँ भने मैले त्यो नगार्दिएँ मैले। त्यसपछि अनि 12 बिघामा एड्रेस फेरि पनि उसले कुरा निकालेको थियो, it is already finalized, he will not address in 12 Bigha in Janakpur भन्थेँ मैले। भनेपछि if he, उसले भन्यो भने फाइनल कुरा, if he is not to address the mass meeting in 12 Bigha, why should he go to Janakpur भन्यो। अब
ए अँ
fine, he need not have to go there because this time he comes to participate in SAARC summit. India is not far from Kathmandu. After some days, some weeks, he can come to Janakpur and he can do whatever he likes to do भन्दै मैले। त्यसपछि अनि गयो, अनि सिद्धियो कुरो। अनि त्यसपछि त्यहाँ के थियो उनीहरूले बनाएको, 12 बिघा जाने, भाषण गर्ने, साइकल बान्ने, त्यहाँबाट आउने, अनि उहाँ मुक्तिनाथ जाने, त्यहाँबाट उहाँ लुम्बिनी जाने, लुम्बिनीबाटै दिल्ली जाने भन्ने थियो। जब 12 बिघा जान पाएन नि, भाषण गर्न नपाउने भयो, 12 बिघा पनि गएन, मुक्तिनाथ पनि गएन, के अरे लुम्बिनी पनि गएन, यहीँबाट गयो दिल्ली भारतीय प्रधानमन्त्री। बुझ्नुभयो?
त्यसमा केही चुनौती खेप्नु पर्यो?
के चुनौती? त्यसले मलाई के थ्रेट गर्छ? मैले मेरो छोरो पढाउनुपर्छ भनेको छैन त्यस कहाँ। मैले हजुर हात जोडेर हजुर कहाँ म भन्दिनँ। अनि के छ?
भारतीय प्रधानमन्त्रीले उसको सुरक्षा दस्तासहित घुमिरहेको दृश्य सार्वजनिक भएको थियो उनी 2014मा सम्भवतः आउँदाखेरि, त्यो चाहिँ के थियो?
होइन, उसको दस्ता थिएन। अब आर्मी अब यस्तो हो, तपाईँ सिभिल ड्रेसमा मेरो चाहिँ नि ऊ भनेर आउँदाखेरि त तपाईँले के गर्न सक्नुहुन्छ?
काठमाडौँमा
खुला चाहिँ नि बोर्डरबाट आयो भने त त्यो आयो नि त।
हतियार।
तर अब हतियार सतियार त हामीले देखेनौँ, हतियार ल्याउन हामीले दिएनौँ। अब हतियार त लुकाएर ल्याएछ, कसले लिएर हिँडेको छ त्यो त के थाहा, पुलिसले समाउनु पऱ्यो नि। तर त्यसलाई हामीले रोक्यौँ। ल कुरा त्यो
भारतसँग एउटा कुरो विकासको विषय छ क्या। भारतले उसले भनेअनुसार उसले तोकेका लगानीकर्ताले मात्रै नेपालमा लगानी गर्नुपर्ने, चिनिया लगानीको मात्र होइन, चिनिया ठेकदारले बनाएको आयोजनाबाट उत्पादित बिजुली बङ्गलादेश लान समेत भारतले किन रोक्छ
बिजुली होइन, भारत भूमि भएर जानुपर्ने हुनाले त्यो कुरा आएको हो। त्यो त होइन, संयुक्त राष्ट्रसङ्घको चाहिँ नि एउटा निर्णय छ।
होइन? किन त्यो लगानीसँग उसको स्वार्थ, उसको के?
त्यसमा के छ भने ल्यान्डलक्ड कन्ट्रीहरूका पनि राइट्सहरू हुन्छन्, भन्नु न, भूपरिवेष्टित मुलुकहरूको छिमेकी मुलुकबाट त्योभन्दा बाहिर निस्किने उसलाई राइट छ, होइन होइन राइट छ, सुन, त्यो त्यहाँ छैन।
त्यो त पटापटा नाकाबन्दी लगाएर उल्लङ्घन गरिसक्यो, देशको भूमि नै कब्जा गरेर दम्म देखाइसक्यो।
त्यसमा यो अब यो राइट्सको कुरा होला होइन, शक्तिका कुराहरू होलान् सकेसम्म। त्यसैले हाम्रो यहाँ चाहिँ जम्मैले डिप्लोमेटिक डिप्लोमेटिक भनिरहेको छन् नि, यो फेरि बजारमा हाम्रो त डिप्लोमेटिक, तपाईँ पनि डिप्लोमेटिक भन्नुहुन्छ, चिया खानेले नै डिप्लोमेटिक भन्छ, खेत गोड्नेले पनि डिप्लोमेटिक भन्छ, अनि ऊ त्यहाँ तपाईँको चाहिँ के अरे अफिसमा काम गर्नेले पनि डिप्लोमेटिक भन्छ, सडकमा हिँड्ने, बस चढ्ने, सबैलाई डिप्लोमेटिक भन्छ। के हो डिप्लोमेटिक भने? भारतसँगको सम्बन्ध उचित माध्यमबाट समस्या समाधान गर्नुपर्छ भन्ने भइगयो नि। के हो त्यस्तो छ? उसले त त्यस्तो भने सुनिँदैन। त्यसो भए उनीहरूले के छ भने अब ती आफ्नो ठाउँमा छन् त्यस्ता चाहिँ केही तपाईँ कति बलियो, तपाईँ कति होइन बिजुली होइन, बिजुलीको कुरा तपाईँ किन गर्नुहुन्छ?
एउटा यो उदाहरणले त कति खतरनाक रहेछ भन्न खोजेको भारतीय घेराबन्दी,
किन गर्नुहुन्छ बिजुलीको कुरा? ऊ त्यो भैरवाको एयरपोर्ट चिनिया लगानीमा बना हो, चिनिया पैसाले बना हो? होइन, चिनिया ठेकदार मात्रै हो। भैरवाको एयरपोर्ट बनाउने ठेकदार चाहिँ नि फ्री कम्पिटिसनमा चिनिया ठेकदारले पार्यो र चिनिया ठेकदारले बनायो।
त्यसको सजाय देशले अहिले पनि भोगिरहेछ।
अब त्यसले गर्दाखेरिमा हिजो अस्ति चाहिँ भयो लुम्बिनीमा चाहिँ नि भारतको प्रधानमन्त्री आए हेलिकप्टर चढेर, उनी के गरेर आए? प्लेन लिएर आएनन्, हेलिकप्टर चढेर एयरपोर्टमा होइन, उसको लुम्बिनीको परिसरभित्र हेलिकप्टर राखेर त्यहाँ आएर कार्यक्रम गरेर उठेर गए। त्यो ठाउँमा टेक्नसम्म हुन्न भन्ने त्यसको डिप्लोमेटिक तपाईँको अर्थ छ। त्यहाँ चाहिँ त्यो भारतीय सङ्कीर्णता, त्यसमा दुईवटा कुरा छ, एउटा भारतीय सङ्कीर्णता हो, अर्को भारतीय बडप्पन हो। म शक्तिशाली हुँ भनेर चाहिँ गरेको फाइँ फाइँ फुइँ फुइँ हो।
कि नेपालप्रतिको उसको धम्कीपूर्ण या हेपा प्रवृत्तिको उदाहरण हो।
होइन, यो अहिलेकै होइन नि। तपाईँ चाहिँ नि नेहरू हुँदाखेरिमा चाहिँ फरवर्ड पोलिसी भनेर उनले भनेका थिए। त्यो फरवर्ड पोलिसी अन्तर्गत भुटानलाई आफ्नो अम्ब्रेला मुन्तिर राखेको छ, सिक्किम त भित्र छिराइहाले छोरीको पालामा, तपाईँको मुलुकलाई पनि त्यही भनेको थियो। त्यसैले के अरे यहाँ 15 सालको निर्वाचित सरकारमा, 7 सालभन्दा पछाडिको सरकारमा भारतीय अधिकारीहरू आएर हाम्रो क्याबिनेटमा बसेर निर्णय लेख्थे। अनि त्यही भएर हाम्रो उत्तरी सिमानामा चाहिँ तपाईँको 18-19 ठाउँमा चाहिँ नि ल्याएर सेना राखेको थियो। त्यो त चाहिँ 26 सालमा सेना हटाऊ भनेर सेना हटाउँदाखेरिमा लिम्पियाधुरा बाहेकको सेना हटाएको, नत्र तपाईँको मुलुक त के उनीहरूको अम्ब्रेला मुन्तिर राख्ने भनेर लागेकै हो।
त्यस्तो गरेका चाहिँ नि राजाहरूले, राजावादीहरू अहिले पनि आफूलाई राष्ट्रवादको ढोलक पिट्छन्।
हो, अब त्यो हे त राजाको कुरा छोडिदिनु न।
मैले जोड्न चाहेको हामी अन्तिममा निचोड बताइदिनुहोस्, यो बिट मारिदिनुहोस् त। जस्तो अहिले जे जति घटनाक्रमको हामीले चर्चा गऱ्यौँ, कहीँ कतै एउटा तब्काले भन्छ क्या, यो सेन्ट मेरिज स्कुल त्यो क्रिस्चियन धर्मसँग सम्बन्धित रहेछ, राजाहरूले नै स्थापना गरेका रहेछन् र आफ्नो सन्तानलाई त्यहीँ पढाउँदा रहेछन्। बुढा नीलकण्ठ अङ्ग्रेजहरूको चाहिँ नि पाठ्यक्रम पढाइ हुने राजपरिवारका सन्तानहरू ती पढ्दा रहेछन् र पञ्चायतसँग नजिक भएका व्यक्तिहरूका सम्भ्रान्तहरूका सन्तान त्यहाँ लगेर पढाउने र त्यहीँबाट चाहिँ राजनेताहरू उत्पादन गर्ने त्यस बेलाको शासकहरूको परिपाटी रहेछ। र अहिले तिनीहरू नै भन्दैछन् नेपालमा चाहिँ विदेशीको प्रभाव दबाब यस बेला मात्रै बढ्यो, त्यस बेला राम्रो थियो भन्ने जुन एउटा अभिव्यक्ति छ, मैले जोड्न चाहेँ। अहिले पनि तपाईँले बारबारा फाउन्डेसनको कुरा गर्नुभयो, बारबारा फाउन्डेसन मरिसकेकी व्यक्तिको नाममा खुलेको संस्था त्यो मरेको भूत भएर त यहाँ केही पनि नगर्ला, यहाँ त जिउँदा मान्छेले देश खान लागिसके भन्ने यो मेरो उसलाई चाहिँ जिज्ञासालाई चाहिँ कसरी सम्बोधन गर्नुहुन्छ?
होइन, बारबराले आएर गर्छिन् भनेकै होइन नि। बारबरा फाउन्डेसन चाहिँ त जिउँदै छ नि। तपाईँको आँखाको डाक्टर अध्यक्ष छ, सञ्जय के रोहित भन्ने डाक्टर बारबरा फाउन्डेसनको अध्यक्ष हो। अहिले नेपाली काङ्ग्रेस प्रवेश गरेका छिन् मोहना अन्सारी भन्ने, हिजो अस्ति मानव अधिकार आयोगको सदस्य, उनी त्यसको सचिव छिन्। सदस्यहरू नेपाली काङ्ग्रेसको केन्द्रीय कमिटीको सदस्य, हाम्रो प्लानिङ कमिसनको पूर्व उपाध्यक्ष गोविन्द पोखरेल भन्ने बारबरा फाउन्डेसनको सदस्य छन्।
राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष,
राष्ट्रिय योजना आयोगको पूर्व सदस्य गोविन्द नेपाल भन्ने सदस्य छन्। के पाण्डे भन्ने एकजना चाहिँ त्यसको कोषाध्यक्ष छन्। अनि उयो के जाति खरेल भन्ने अस्ति सञ्चार मन्त्री
पूर्व सञ्चार मन्त्री के खरेल, जगदीश खरेल,
भन्ने त्यसको सदस्य ती छन्। अनि
ऊ पनि थिए त, टिकाराम यात्री पनि त्यहाँ बोलिरहेको मैले तस्बिर हेरेको थिएँ।
होइन त्यहाँ छन्।
होइन, यहाँ ठुला ठुला केदार भक्त माथिमादेखि लिएर यहाँ भयङ्कर के के न हो भन्ने मानिसहरू त जम्मै त्यही चाहिँ नि उसमा रहेछन् नि।
फेरि ज्ञानेन्द्र शाहकी काकी रहेछन् बारबरा, फेरि राजावादीहरू फेरि त्यही बारबरालाई पनि हानिरहेछन्। यहाँ चाहिँ के चिन्न मिल्यो?
होइन, काकी त के काकी नि, बिहा गरे भए पो काकी हुनु।
नभएदेखि त्यस बेला कसरी बस्न दियो होला न, कसरी राख्यो होला?
लभरलाई ल्याएर राख्या नि, उसको वसुन्धराको लभर हो, यहाँ वसुन्धराको नाउँमा ऊ आएकी हो। त्यसैले यहाँ आएर बस्दाखेरिमा के के कुरा मिल्छ
लबर भिसा पनि रहेछ नेपालमा त्यस बेला।
अनि के के भिसा दिन्थ्यो होला नि। अब राजाको परिवारले चाहेपछि के हुँदैन थियो, के हुँदैन थियो कुरा गर्नुहुन्छ। नेपालको महिलाहरूलाई चाहिँ भारत लगेर बेच्ने, त्यो सबभन्दा त्यसको पैसा खाने ज्ञानेन्द्र धीरेन्द्रहरू थिएनन्, ऐश्वर्य थिएनन्। यहाँको स्मग्लिङ कसले गर्थ्यो? सूर्यबहादुर थापाले के अरे भूमिगत गिरोह भने कसलाई भनेको? महारानी, ज्ञानेन्द्र, धीरेन्द्र, शरदचन्द्र शाह यिनै होइनन् चलाउने, उदय शमशेर यिनीहरू नै होइनन् कुरा गर्नुहुन्छ। त्यसैले राजा भएपछि त्यो त के हो भने जस्तो अहिले छ नि, अहिले राजाको कुरा छोडिदिनुहोस् न, अहिले कर्मचारी सङ्गठन खारेज भनेर यो अहिलेको चाहिँ उल्का सरकारले गरे गरेन, गरे गरेन, गर्यो।
यो त हुकुम नि।
कोही बोल्या देख्नु भएको छ? यसो सडकमा देख्नुहुन्छ भएको छ? 26 सालमा त्रिचन्द्र कलेजमा पुलिस प्रवेश गरेर विद्यार्थी कुटेपछिको आन्दोलनमा बिना अनुमति, युनिभर्सिटीको अथोरिटीको अनुमति बिना पुलिस विश्वविद्यालयको कुनै क्याम्पसमा प्रवेश गर्न नपाउने भन्ने बनाएर त्यो बेला डन्ठा खाएर आन्दोलन गर्ने मान्छे त हामी यहाँ जिउँदैछौँ नि। पछि चाहिँ नि 32 सालमा संविधान संशोधन गरेर पञ्चायतले फेरि चाहिँ नि के ल्यायो, त्यो 17 सालमा ब्यान्ड गरेको सङ्गठनलाई लडाइँ लडेर 22 सालमा चाहिँ नि युनियनहरू बनाउने भनेर चाहिँ विद्यार्थी युनियन गठन गर्ने भएपछि स्कुलसम्म चाहिँ नि गठन गरेको स्कुल कलेजमा।
तर एउटा कुरो
ए सुन्नुहोस्, यो मेरो टुङ्ग्याउनु दिनुहोस् न, अनि एउटा दुईवटा कुरा गर्नु होला। अनि त्यसरी बनाएको 32 सालमा आएपछि फेरि विद्यार्थी सङ्गठनलाई के गर्ने भन्दाखेरिमा के अरे के काउन्सिल भन्ने थियो, योजना चर्चापीठ, योजना चर्चापीठ भन्ने चाहिँ काउन्सिल कलेजमा बनाउने अनि युनियन बनाउन नपाउने भन्ने चाहिँ नि बनायो।
त्यो भनेको त्यो पञ्चायतको आदेश।
संविधान संशोधन भएपछि गाउँ फर्कालाई संवैधानिक बनाएपछि त्यस्तो गर्यो।
ए
त्यसले अलिअलि चाहिँ नि अब भूमिगत रूपमा चाहिँ सङ्गठित भइरहेको एउटा अवस्था थियो र 36 सालको अनि भुट्टो काण्डको आन्दोलनले फेरि सबै त्यो जम्मै खुला गरेर ओपन गरेको। त्यसरी आएको चाहिँ नि त्यत्रो सशक्त आन्दोलन गरेका विद्यार्थी आन्दोलन आज विद्यार्थी आन्दोलनको झन्डा निकालेर फ्याल्दे भन्दाखेरिमा मुखाबाट बाफ किन आएको, किन आएको? सब के छ, सब डराएर, सब डराएर। ऊ त्यो के अरे सुकुम्बासीको ठाउँमा तपाईँको सिंहदरबार जलाठाउँमा त बन्दुक बोक्ने चाहिँ आर्मीले केही गरेन नि, ताली बजाएर बस्यो। सुकुम्बासी हटाउने ठाउँमा त बन्दुक तेर्स्याउँदै गए होइन, आर्मी पुलिस आर्मी पुलिस जम्मै गए होइन। अनि ती सुकुम्बासीहरू त्यहाँ जुलुस नगरिकन लुरुक्क किन गएको त्रासमा? अहिले कर्मचारी अहिले दिनमा 80 जना मान्छेले राजीनामा गर्दैछ रेट सालागाला कर्मचारी, अनि कोही चुइक्क बोलेको छैन। किन? यो अहिलेको सरकारले राम्रो काम गरेको छ, राम्रो छ भनेर नबोले हो।
हुन त राष्ट्रियताको सुरक्षा या भारतीय थिचोमिचोका विरुद्ध विद्यार्थीहरू आन्दोलित हुन्थ्यो, अब त्यही सङ्गठनै खारेज गर्ने तहमा पुगिसके पछाडि हाइसन्चो भएको होला दक्षिणलाई पनि एक तहमा।
अब उहाँ प्रधान के अरे मुख्य सचिवले अघिल्लो दिन एउटा आदेश गर्यो,
अहिले त मुख्य सचिव के कार्की पो भएको छ, 37औँ कि 25औँ नम्बरका।
हो गोविन्द बहादुर कार्की, उसले एउटा आदेश गर्छ अघिल्लो दिन, भोलिपल्ट प्रधानमन्त्रीले त्यो खारेज गर्छ। ब्युरोक्रेसीको हालत के हो
त्यसो त अर्थमन्त्रीले बजेट ल्याउँछन्, प्रधानमन्त्रीले फेसबुकबाट खारेज गरिदिरहेको पनि देखिन्छ।
भनेपछि त्यसो भए हुनाले किन बोल्दैनन्, किन बोल्दैनन्? सब चाहिँ अहिले डराएका छन्। त्यो कस्तो डर हो यो भने नि, यो कस्तो डर हो म एउटा भन्छु, होइन कस्तो डर हो भने म तपाईँलाई बताउँछु।
दुईवटा होला, अज्ञानता पनि होला, डर पनि होला।
एउटा केटा र एउटा केटीको बिचमा बिहा हुने भयो। अनि अब मङ्सिरतिर बिहा गर्नु भएछ, काठमाडौँमै थियो होला। अनि केटालाई लाग्यो अब नयाँ दुलैले त मेरो सबै कुरो बुझ्या त हुँदैन, यसपालिको जाडो चाहिँ आनन्दसँग मनाउने भइयो, के गर्ने भनेपछि तातो पानीले नुहाउने भनेर अब यसपालि चाहिँ बुढियालाई तातो पानी तताउन लाएर तातो पानीमा नुहाइन्छ जाडोमा भनेर बस्यो। अनि चाहिँ बिहा गर्यो, ल्यायो। अनि बिहान उठ्यो, श्रीमतीलाई यसो न त तातो पानी तताउनु नि नत्र भने भन्ने ऊ हिँड्ने, अनि उसले तातो पानी तताइदिने। एक दिन, दुई दिन, तिन दिन, हप्ता, दुई हप्ता, तिन हप्ता कति बित्यो नि। त्यो बिचमा ती महिलाले त्यो लोग्नेको आँट, बुद्धि, बर्गत, क्षमता, व्यवहार जम्मै बुझिन् नि। अनि सायद पुसको महिना थियो होला, अझ जाडो, बिहान जुरुक्क उठेर सुन्यौ तातो पानी तताउने नि नत्र भने भनेछ। अनि उनले भने के नत्र भने, के गर्नुहुन्छ नत्र भने, हरेक दिन उठ्या छ, जाडो छ, तातो पानी तताउनु नत्र भने भनेको छ, तातो पानी तताउनु नत्र भने भनेको छ, हामीले चाहिँ जाडो हुँदैन, तपाईँलाई मात्रै जाडो हुन्छ, तातो पानी तताउनु नत्र भने के गर्नुहुन्छ, आज तातो पानी सातो पानी आउँदैन, के गर्नु मन लागेको छ नत्र भने गर्नु भनेर फर्केपछि अर्कोतिर बिस्तारै फर्केर नत्र भने चिसै पानीले नुहाउँछु भन्थ्यो अरे क्या। कुरा बुझ्नुभयो? हो, त्यो त्यस्तै हो। त्यो
सर एउटा यो अन्तिममा मलाई यो एकदमै कौतूहलताको कुरा, सन् 2015 मे 15 होइन, 2000 यो 76 के पर्छ है यो अङ्ग्रेजीमा, 2076 को चाहिँ मङ्सिर 19 या यस्तै कतातिर भारतले नेपालको नक्सा अतिक्रमण गरेर आफ्नो नक्सामा पारेर जुन गर्यो, त्यस पछाडि नेपाली पक्षबाट चाहिँ विरोध भयो। अनि हो या 2015 मे 15 को सन्दर्भमा भारत र चीनले लिपुलेख नाका भएर व्यापार गर्ने सन्दर्भमा कूटनैतिक नोट पठाउँदाखेरि त्यसको जवाफ एका थरीले भन्छन् आयो, अर्का थरीले आएन भन्छन्। सायद यो दुइटै घटनामा तपाईँ परराष्ट्र मन्त्री हुनुहुन्थ्यो। अनि यो काण्डमा चाहिँ प्रधानमन्त्री तत्कालीन यी सुशील कोइराला चाहिँ ठुलो देशभक्त भन्ने पनि चर्चा चल्यो।
चाइनाबाट सुशील कोइराला
फेरि तपाईँसँगको अन्तर्वार्ताले वास्तविकता अर्कै, भित्री कुरा अर्कै र चाहिँ बाहिर चर्चा अर्कै भन्ने कुरा पनि जस्तो लाग्यो। यसको किस्सा के थियो बताइदिनु न।
होइन, कुरा के हो भने नि त्यो भयो, त्यसमा हामीले एउटा नोट पठायौँ होइन, पठाउने हाम्रै मन्त्रालय हो नि होइन। अब त प्रधानमन्त्री यहाँ त के छ होइन,
काङ्ग्रेसीको केही थियो थिएन त्यसमा त्यस बेला?
काङ्ग्रेसी त के हो भन्दाखेरिमा चाहिँ अब नै पठाउनै हुँदैन भन्ने त थिएन। एउटा कुरा याद गर्नु, चिन जोडियो भने काङ्ग्रेसले नै पठाउँछ कि, चिन जोडियो भने चाहिँ अलिअलि सफ्ट भएर आउँछ काङ्ग्रेस, चिन जोडिएन भने चाहिँ इन्डियनभन्दा दह्रो भएर आउँछ काङ्ग्रेस। यति कुरा यति बुझिराख्नु।
इन्डियाको पक्षमा।
अनि त्यो बेलामा चाहिँ त्यो हामीले पठायौँ है। चिनियाको चाहिँ एकजना एउटा नेताको एउटा प्रतिनिधिमण्डल आयो, त्योसँग मैले परराष्ट्रमा कुरा गरेको हुँ, यदि यस्तो छ भने we can rethink it भनेर उसले गयो है, त्यो भयो। इन्डियाको चाहिँ नि कुनै जवाब सवाब केही पनि आएन। त्यसपछि हामी सरकारबाट हट्यौँ, संविधान घोषणा भयो। मूल कुरा संविधान बनाउनेमा हाम्रो ध्यान थियो। संविधान घोषणा भयो 3 गते असोज, अनि त्यसपछिको 24 गते असोजसम्म हामी सरकारमा बस्यौँ। 24 गतेपछि हामी हट्यौँ। त्यसपछि केपी ओली को सरकार चाहिँ नि गठन भयो। त्योभन्दा पछाडिको काम त्यताबाट भएको हो
त्यो कुटनैतिक नोटको के थियो सार चाहिँ भारतलाई पठाएको चिनबाट पठाउनु चाहिँ पठाएकै हो भारत र चिनलाई?
होइन। मूल कुरा के हो भने नि अब पठाएकै हो, पठाएकै हो, पठाएकै हो। त्यो त परराष्ट्रमा गयो भने अहिले पनि कपी होला। त्यो के हो भने नि त्यो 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 जमिन नेपालको हो, त्यस कारण चाहिँ त्यो जमिनमा चाहिँ तपाईँहरूले भारतले दाबी गर्नु पनि भएन र चाइनाले पनि त्यसमा समझदारी गरेर हाम्रो नलेजमा नल्याइकन, हाम्रो सहमति बिना, नेपालको सहमति बिना नेपालको भूमिमा तपाईँहरूले प्रयोग गर्ने खालको सम्झौता र सहमति गरेर प्रयोग गर्ने काम बेठिक हुन्छ भन्ने कुरा हामीलाई लागेको छ। त्यसमा बस्नै पर्छ भने अब त्यो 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 हाम्रो जमिन भए हुनाले त्यसमा तपाईँहरूको समझदारी लागु हुन सक्दैन भनेर हामीले भन्यौँ। मौखिक रूपमा चाहिँ नि यसमा बस्नै पर्छ भने त्रिपक्षीय बसौँ, छलफल गरौँ भन्ने हो हाम्रो प्रस्ताव।
उताको जवाफ आउन पाएन तपाईँको कार्यकालमा, होइन?
आएन, यताबाट मौखिक त्यही टिमले भन्यो, उताबाट आएन। ल
हस्, व्यस्तताका बावजुद लामो समय दिनुभयो। एउटा प्रश्न अझै बाँकी थियो, मैले सोध्न भ्याइनँ। यो नेपाली कम्युनिस्ट र एमाले बिचको चाहिँ कार्यगत एकता र सँगसँगै भविष्यमा चाहिँ पार्टी एकताका कुराहरूको सन्दर्भ थियो।
होइन, त्यो कार्यगत एकता सक्दा केही होइन, ऊ त्यो के अरे प्रदेशको सरकार बनाउने समझदारी हो त्यो।
अब यो
त्यो कुनै पार्टीगत एकता पनि होइन, पार्टीगत तपाईँको चाहिँ नि कार्यगत एकता पनि होइन। पार्टीगत एकता कार्यगत एकता भने चाहिँ पार्टीका धेरै ठाउँहरूमा त्यो जानुपर्ने हुन्छ। अहिले पार्टीगत लेभलमा भएको भन्दा पार्टीहरूको बिचमा प्रदेशको सरकार बनाउने विषयको एउटा समझदारी हो, त्योभन्दा अरू केही होइन। ल
प्रचण्ड र केपीको हस्ताक्षरको सन्दर्भमा तपाईँको के छ धारणा विगतको र अहिलेको?
होइन, मैले भनिदिइसकेँ, ऊ त्यही प्रदेशको सरकार बनाउने सम्बन्धको यिनीहरूको समझदारी हो, त्योभन्दा फरक पनि होइन। त्योभन्दा फरक उनीहरू जान नि सक्दैनन्, हामीले मान्दा नि मान्दैनौँ, सिद्धिको नि कुरो।
गयो भनेदेखि तपाईँको तर्फबाट
अब त्यो जाँदै जाँदैनन् अनि के को चाहिँ गयो भनेदेखि भन्नु पर्यो।
योभन्दा अगाडि एकचोटि भइसकेको छ,
त्यो होइन, त्यो बेलाको कुरा अर्कै हो, अहिलेको कुरा अर्कै हो नि। त्यो बेला
भयो भनेदेखि तपाईँले विद्रोह गर्नुहुन्छ।
होइन, विद्रोह सिद्रोहको यस्तो भाषा हुँदैन। पार्टीभित्र के गर्नुपर्छ भन्ने हामीले जानेको छ, हामी गर्छौँ नि।
हस्, व्यस्तताका बावजुद यत्रो लामो समय दिनुभयो।
ल
यहाँका अनुभवहरू, भोगाई अनुभूति, यहाँको बेग्लै पहिचान छ राष्ट्रियता, स्वाधीनता र राष्ट्रिय स्वाभिमानका सन्दर्भमा।
ल
हाम्रो प्रस्तावलाई स्वीकारेर यो भलाकुसारीमा साथ दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
ल, तपाईँलाई पनि धन्यवाद।